महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामीले विगत केही दिनदेखि निरन्तर फलोअप गरिरहेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीमाथि लगाइएको महाभियोग प्रस्ताव। महाभियोग संसदमा औपचारिक रूपमा प्रवेश गरेको छ। यो छलफलको बाटोमा छ, छलफल भइरहेको छ अहिले र महाभियोगमाथि छलफल हुँदै गर्दा अहिले संसद स्थगित गरेर दलहरू एकाएक आन्तरिक परामर्शमा व्यस्त भएको अवस्था छ। अझै केही दिन छलफल गर्न सकिने समय रहँदा रहँदै पनि संसद स्थगित गरिएको छ र अब एकैचोटि तिहार पर्वहरू सकिसके पछाडि छठ पछाडि मात्रै संसद बस्ने भनेर जानकारी दिएको अवस्था छ। यसैले यत्रो महाभियोगको यत्रो ठुलो प्रस्ताव संसदमा चलिरहँदै गर्दा यसलाई एकाएक बन्द किन गरियो र यसको पछाडिका कारणहरू के के छन् र अहिले महाभियोग प्रस्ताव जुन रूपमा अगाडि बढिरहेको छ त्यसले नेपालको राष्ट्रिय राजनीतिमा कस्तो असर गर्छ र संविधान कार्यान्वयन र निर्वाचन गर्नुपर्ने कुराहरू र मधेसका मुद्दाहरू लगायत अन्य धेरै कुराहरू सम्बोधन गर्नुपर्ने अझै पनि विषय हुँदा हुँदै अहिले जुन संसदमा यसरी एकाएक महाभियोग जुन प्रस्ताव प्रवेश गरेको छ यसले नेपालको राष्ट्रिय राजनीतिमा के कस्तो असर गर्ने हो, नेपालको राष्ट्रिय राजनीतिलाई कतातिर मोड्ने हो, आज हामी यो विषयवस्तुमा केन्द्रित रहेर छलफल र विश्लेषण पनि गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीले धेरै अख्तियारको दुरुपयोग गर्नुभयो भन्ने आरोपसहित 157 जना सांसदहरूले हस्ताक्षर गरेर संसदमा यो महाभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो र महाभियोग प्रस्ताव दर्ता गराउने क्रममा सांसदहरूले जुन किसिमको आक्रामक शैली र जुन किसिमको एउटा छापामार शैली अवलम्बन गर्नुभयो त्यसबाट अन्य दलहरू सशङ्कित भएको अवस्था छ। साना दलहरूले र मधेस केन्द्रित दलहरूले अझै पनि यो विषयमा आफ्नो स्पष्ट धारणा अगाडि सार्न सकेका छैनन् र उनीहरूले यो विषय के हो भनेर जवाब मागिरहेका छन् र खोजी गरिरहेको विषय छ। र नेकपा एमाले र माओवादी केन्द्रले यो विषयमा आफ्नो धारणा स्पष्ट गरिसकेको छ। लोकमानसिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावको पक्षमा उत्रने उनीहरूले तयारी गरिसकेको अवस्था छ भने नेपाली काङ्ग्रेस आन्तरिक छलफलमै व्यस्त भइरहेको अवस्था छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहँदैछौँ। नेपाली काङ्ग्रेसले आफ्नो निर्णय कतातिर गर्ला अथवा के गर्ला र अन्य दलहरूको भूमिका के हुन सक्छ र यसले अबको राष्ट्रिय राजनीतिमा र संविधान कार्यान्वयन लगायतका विषयमा के कस्तो असर गर्ला वा गर्दैन, यही विषयवस्तुमा हामी केन्द्रित रहन्छौँ। आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा यसका कानुनी पाटोहरू, यसका संवैधानिक प्रक्रियाहरू र संसदमा अब यो प्रक्रियाको निराकरण कसरी हुन सक्छ, यसको कन्क्लुजन कसरी हुन सक्छ भन्ने कुराका बारेमा पनि छलफल गर्नेछौँ भने काङ्ग्रेस र एमालेको धारणा के छ त यो विषयमा भन्ने कुरालाई पनि आज पनि हामी उठान गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा यो विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
नेपालमा भ्रष्टाचार राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा महारोग बनेर फैलिएको छ। यसका लागि जे जति नियन्त्रणका प्रयासहरू भइरहेका छन् ती क्रमशः अर्थहीन र प्रयोजनहीन र कमजोर बन्दै गइरहेका छन्, बनाइएका छन्। मानिसका इच्छा र आकांक्षाहरू अत्याधिक रूपमा बढेर गएकाले भ्रष्टाचारजन्य कार्य रोक्नका लागि सरकारी प्रयास मात्र अपर्याप्त हुन्छ। त्यसका लागि राजनीतिक नेतृत्वको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता बलियो हुनुपर्छ। अब भ्रष्टाचारलाई समाजबाट बहिष्कार गर्ने र जनताद्वारा तिरस्कार गर्ने वातावरणको सिर्जना भएन भने भ्रष्टाचार मुक्त समाजको कल्पना असम्भव प्राय बनेको छ। 7 वर्षसम्म संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्व विहीन भएको फाइदा सीमित व्यक्तिहरूले लिए, जसले गर्दा नेपालमा दिन प्रतिदिन भ्रष्टाचारले बलियो जरो गाड्यो।
शक्तिको दुरुपयोग नरोकिएसम्म र सरकारी संयन्त्र तथा नीति नियम प्रभावकारी नभएसम्म जतिसुकै राम्रा नारा दिए पनि भ्रष्टाचार निर्मूल हुन सक्दैन भन्ने विषयमा दुईमत छैन। निजी क्षेत्र र राजनीतिक दलभित्रको भ्रष्टाचार नियन्त्रण अहिलेको प्रमुख चुनौती हो। लोकमानसिंह कार्की विरुद्धको महाअभियोग प्रकरणलाई यसको ज्वलन्त उदाहरणको रूपमा हेर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका नेताहरू संलग्न भएको भनिएको लडाकु शिविरको भ्रष्टाचारको छानबिनको चर्चा चल्ने बित्तिकै आयोगका प्रमुखलाई महाअभियोग लगाउनुले यसलाई पुष्टि गर्छ। लडाकु शिविरको भ्रष्टाचारको छानबिन हुने अवस्थामा नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू समेत त्यसमा मुछिने सम्भावना देखिएको छ, जसका कारण प्रमुख दलका शीर्ष तीन नेता यो भ्रष्टाचारको विषयलाई राजनीतिक समझदारी र द्वन्द्व व्यवस्थापनको एउटा पाटोको रूपमा व्याख्या गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। भ्रष्टाचारकै कारण व्यापार तथा वैदेशिक लगानीमा प्रभाव पर्नुका साथै नेपालको समग्र विकासमा समेत असर पुगेको छ, जसको न्यूनीकरणका लागि राजनीतिक नेतृत्व तहबाटै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता हो। भ्रष्टाचार जस्तो समाज विरोधी र राष्ट्र विरोधी गतिविधिलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न गराउनका लागि राष्ट्रले नयाँ व्यावहारिक र प्रभावकारी रणनीति बनाउनु पर्नेमा उल्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने खेल भइरहेको छ। नेपालका कुनै पनि दलहरू भ्रष्टाचारबाट टाढा छैनन्, जसको कारण आयोगको नेतृत्व चयन गर्ने समयमा उनीहरूले आफ्नो अनुकूलको आयुक्त र प्रमुख आयुक्त चयनका लागि ठूलै बार्गेनिङ गर्छन्, जुन हामीले विगतमा समेत देखेका छौं। देशमा राजनीतिक इच्छा शक्ति बिना भ्रष्टाचार नियन्त्रण असम्भव छ। राजनीतिक नेतृत्व भने आफूहरू पनि भोलिको दिनमा भ्रष्टाचारमा पारिने डरले आज अख्तियार अधिकार सम्पन्न बनाउन र स्वतन्त्र रूपमा काम गर्न दिन अनिच्छुक देखिएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संसदमा लगेर त्यसको दफादार छलफलमा सक्रिय भूमिका निर्वाह गरेका पूर्व माननीयहरू भ्रष्टाचारी ठहर भएर जेल जीवन बिताई अझै सामाजिक बहिष्कारमा रहेका छन्। उनीहरूको सम्मानित सामाजिक जीवनको अन्त्य भएको छ। यसरी अख्तियार र अदालत दुवैको क्रियाशीलतामा राजनीतिक वृत्तका भ्रष्टहरू जेल जाँदै गर्दा वर्तमान राजनीतिक नेतृत्वलाई पनि डर भएको छ। भोलिको दिनमा आफू पनि अख्तियारको फन्दमा परिन्छ कि भन्ने डर छ। यही बीचमा हाम्रो वर्तमान राजनीतिक नेतृत्वले के सोच्नु आवश्यक छ भने पूर्व मन्त्री स्वर्गीय रविन्द्रनाथ शर्माले जसरी मृत्युपछि भ्रष्टाचारको कारबाही भोग्नु परेको छ, त्यो भोलि आफूमा पनि लागू हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि माधव तिवारीको रिपोर्ट।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ राजनीतिक भ्रष्टाचारको विषयमा। नेपालमा राजनीतिक भ्रष्टाचार कतै संस्थागत हुने त होइन र राजनीतिक भ्रष्टाचारकै कारणले गर्दाखेरि देश जर्जर बनिरहेको अवस्थामा कतै अहिले अख्तियारमाथि भएको जुन आक्रमण छ, अख्तियार प्रमुखमाथि भएको आक्रमणले नेपालमा कतै राजनीतिक भ्रष्टाचार संस्थागत हुने त होइन र भ्रष्टाचार गर्न उद्यत रहनेहरूलाई कतै खुसी त मिल्ने होइन भन्ने खालका आशंकाहरू पनि बढेका छन्। त्यसैले यो घटनाले, यो प्रकरणले कतै अख्तियार जस्तो संस्था जुन संवैधानिक निकाय जुन निकै बलियो संस्थाका रूपमा परिभाषित गरिएको छ, त्यो संस्था कतै कमजोर त हुने होइन भन्ने खालका आशंकाहरू भएका कारणले गर्दाखेरि अहिले केही मान्छेहरू चिन्तित छन् भने केही निकै खुसी देखेका छन्। जसले भ्रष्टाचार गर्नका लागि हिजोका दिनमा अख्तियार बाधक बनेको थियो तिनीहरू आज खुसीले रमाइरहेका छन्। तर जसले भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् ती मान्छेहरू आज यो अख्तियारमाथिको आक्रमण हो, यसले गर्दाखेरि नेपालमा राजनैतिक भ्रष्टाचार संस्थागत हुन्छ भन्ने खालका कुराहरू र आशंकाहरू पनि उठिरहेका छन्। र पछिल्लो समय हेर्ने हो भने अहिले यो लोकमानसिंह कार्की प्रकरणमा अलिकति विरोधका स्वरहरू, चर्का विरोधका स्वरहरू उठाउनेहरूमा हिजोका दिनमा अख्तियारले कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरू र कारबाहीका लागि अनुसन्धानमा राखेका व्यक्तिहरू नै बढी उद्यत रहेको देखेको छ। हुन त पछिल्लो केही 2 वर्ष यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीबाट पनि केही कमी कमजोरीहरू नभएका पक्कै होइनन्। केही घटनाहरू, केही भ्रष्टाचारका ठुला ठुला काण्डहरूलाई लुकाउने, तामेलीमा राख्ने जस्ता कामहरू भए पनि अन्य धेरै विवादास्पद कामहरू पनि नभएका होइनन्। तर केही कामहरू यस्ता पनि भए जसका कारणले गर्दाखेरि अख्तियार एउटा बलियो संस्था हो भन्ने कुरा पनि स्थापित हुँदै गएको थियो नेपाली समाजमा। तर अहिले यो घटनाक्रम पछाडि अब कतै अख्तियार कमजोर त हुने होइन भन्ने खालका आशंकाहरू पनि भएका छन्। तर जे समग्रमा जे जस्तो घटना भए पनि र यो प्रक्रिया जसरी अगाडि बढे पनि जे भए पनि अख्तियार भन्ने जुन संस्था छ त्यो कमजोर हुनु हुँदैन र त्यसको जुन यसको एउटा कानुनी दायरा र संवैधानिक हैसियत र त्यसको एउटा जुन मान छ, सम्मान छ, त्यो चाहिँ कुनै पनि रूपमा कम हुनु हुँदैन भन्ने नै हो हाम्रो चासो र हाम्रो सरोकार भन्ने कुरा पनि। हामी कुनै व्यक्तिमा केन्द्रित रहेर भन्दा पनि त्यो संस्था बलियो हुनुपर्छ र संस्थाहरू बलियो भयो भने मात्रै लोकतन्त्र बलियो हुन सक्छ र लोकतन्त्र संस्थागत भयो भने मात्र राष्ट्र मजबुत हुन सक्छ भन्ने कुरा नै हाम्रो आधार हो। हामीले कसैको समर्थन वा विरोधमा यो कार्यक्रम प्रस्तुत गरिरहेका पनि छैनौँ। त्यसैले हाम्रो चासो भनेको राज्यका निकायहरू जसले भ्रष्टाचार न्यूनीकरण र संस्थागत गर्ने कुरा र लोकतन्त्रलाई मजबुत बनाउने सन्दर्भमा काम गर्छन् ती निकायहरू बलियो हुनुपर्छ भन्ने नै हो, व्यक्ति प्रधान हुनु हुँदैन भन्ने नै हो। तर अहिले नेपालको राष्ट्रिय राजनीतिमा हेर्ने हो भने धेरै संस्थाहरू र नेपालको राष्ट्रिय राजनीति व्यक्ति प्रधान हुँदै गइरहेको छ। त्यसैले यस्ता घटनाहरूले फेरि व्यक्तिहरू थप बलिया र थप प्रधान हुने त होइनन् भन्ने खालका आशंका पनि भएको कारणले हामीले यसैमा चासो राखेको हो। आज हामी यही विषयवस्तुलाई यो उठान गर्नेछौँ र यसका लागि हामी यो क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानीको क्रम पनि लिएर अबको दोस्रो सत्रमा उपस्थित हुनेछौँ। कार्यक्रममा एउटा छोटो विश्राम लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने राजनीतिक कदमहरू धेरै भएका छन्। 7 वर्षसम्म त दलीय भागबण्डाको विषय नमिलेकै कारण आयोगलाई नेतृत्वविहीन बनाइयो। आयोगको नेतृत्वमा आफू अनुकूलको व्यक्ति नआउँदा अनुसन्धानका बहानामा दुःख दिने र जेलैसम्म जानुपर्ने परिस्थिति सिर्जना नहोस् भन्ने हेतुले प्रमुख तिनै दल चुपचाप बसे। तर संविधान सभाको अर्को निर्वाचन गर्नका लागि मन्त्री परिषदको नेतृत्व गरेका खिलराज रेग्मीले धेरैको विरोधका बावजुद लोकमानसिंह कार्कीलाई नेतृत्व सुम्पने निर्णय लिए। त्यसमा प्रमुख दलका शीर्ष नेताहरूले चुपचाप समर्थन गरे। तर आज तिनै दलहरूले मिलेर कार्कीको कार्यशैलीको विरोध गर्दै महाअभियोग लगाउने प्रक्रियामा प्रवेश गरेका छन्। दलका नेता र सांसदहरूको अनुसन्धान थाल्ने बित्तिकै प्रतिशोध भयो भन्ने, चिकित्सा शिक्षा र विश्वविद्यालयहरूमा अनुसन्धान थाल्ने बित्तिकै हस्तक्षेप भयो भन्ने प्रवृत्ति लोकमानसिंह कार्कीको प्रवृत्तिभन्दा धेरै खतरनाक र घातक छ। हामी सुशासन र समतामूलक समाज निर्माणको अभियानमा रहेका बेला हरेक क्षेत्रमा व्याप्त भ्रष्टाचार नियन्त्रण र न्यूनीकरणका लागि प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा राजनीतिको भ्रष्टाचारलाई कहीँ कतैबाट अनुसन्धान समेत गरिनु हुँदैन भन्ने मान्यता राख्नु भनेको जनताको मतको अपमान गर्नु हो। चिकित्सक गोविन्द केसीले केही भ्रष्टहरूको संलग्नतामा उठाएको अनसनको एउटा माग लोकमानसिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने थियो। त्यसको एउटै मात्रै कारण भनेको कार्कीले स्वास्थ्य शिक्षामा हस्तक्षेप गरे भन्ने थियो। तर पछि त्यही मागलाई संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा नेपाली काङ्ग्रेसका सांसदद्वय धनराज गुरुङ र गगन थापा तथा नेकपा माओवादी केन्द्रका तर्फबाट सरकारबाट मनोनित सांसद श्याम श्रेष्ठले संसदमा दर्ता गराए। तर सभामुखले उक्त प्रस्तावमाथि छलफल चलाउन अस्वीकार गरिन्। तर तिनै सभामुख लडाकु शिविरको भ्रष्टाचारको अनुसन्धान निष्कर्षमा पुर्याउने आयोगको उद्घोषपछि एमाले माओवादीका सांसदले महाभियोग प्रस्ताव दर्ता गर्ने काममा कार्यालय समयभन्दा बढी बसेर सहयोग गरिन्। यसबाट पनि के प्रश्न हुन्छ भने आयोगको अनुसन्धान राजनीतिक तहमा प्रवेश गरिरहँदा राजनीतिक तहबाट अवरोधको सामना गर्नु परेको छ। लोकमानसिंह कार्की जनआन्दोलनका दोषी हुन् भन्ने जान्दा जान्दै अख्तियार जस्तो संवेदनशील संवैधानिक निकायको जिम्मेवारी दिन तत्कालीन संवैधानिक परिषदमा रहेर निर्णयमा हस्ताक्षर गर्नेहरू विरुद्ध किन अनुसन्धान नगर्ने? यो विषय उठाउन गोविन्द केसीदेखि दलका नेताहरूसम्म किन कन्जुस्याइँ गरिरहेका छन्? कि उनीहरूको उद्देश्य भनेको आयोगलाई कमजोर तुल्याउने मात्रै हो? यो प्रश्नहरू झट्ट सुन्दा सामान्य लागे पनि धेरै गम्भीर छन्। देशमा पछिल्लो समय हरेक क्षेत्रमा अराजकता मौलाएको छ। विभिन्न सङ्गठनका नाममा आन्दोलन गर्ने र राज्यका नीति नियमको बरखिलाफमा काम गर्ने काम भइरहेको छ। प्रहरी त्यसको साक्षी बन्न विवश छ। असल शासन स्थापना गर्न महत्त्वपूर्ण भूमिका रहने निकायका प्रमुख महाअभियोग मार्फत पदमुक्त हुनु निश्चय पनि राम्रो होइन। व्यक्तिको कार्यशैलीका कारण कार्कीको हकमा ठिक भए पनि भोलि आयोगको नेतृत्वमा पुग्नेहरूले फेरि लडाकुको शिविरमा भएको भ्रष्टाचार तथा सांसद र गरेको भ्रष्टाचारमा अनुसन्धान गर्ला भन्नेमा ठूलो शङ्का छ, किनकि अन्य धेरै कारणहरू भए पनि महाअभियोगको अन्तिम कारण लडाकु शिविरको छानबिन नै हो भन्नेमा दुईमत छैन। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट। महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी लोकमानसिंह कार्कीकै विषयमा निरन्तर फलोअपमा छौँ र आज पनि हामी यही विषयवस्तुलाई नै उठान गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीमाथि लगाइएको जुन महाभियोग प्रस्ताव छ, यसको अब कसरी यसको कन्क्लुजन हुन्छ, यो कसरी कुन मोडमा पुगेर सकिन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा यसको एउटा पाटो भयो। यसको एउटा राजनीतिक पाटो पनि छ। योसँग लुकेका राजनीतिक अभिष्टहरू के के छन्, राजनीतिक कुराहरू के के छन् जसका कारणले गर्दाखेरि अहिले यो बेलामा महाभियोग आयो भन्ने कुरा एकातर्फ छ भने यसको अर्को कानुनी पाटो पनि छ, जुन लोकमानसिंह कार्कीको नियुक्ति प्रक्रियाका विषयमा सर्वोच्च अदालतमा एउटा मुद्दा चलिरहेको अवस्था छ भने अर्को महाभियोगको पाटो छ। यसको कानुनी पाटो के हुन सक्छ, कानुनी जटिलताहरू के हुन सक्छन् केन्द्रित रहेर हामी छलफल गर्छौँ। कार्यक्रमको दोस्रोको सत्रमा अब कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि अहिले हामीसँग एकजना अधिवक्ता हुनुहुन्छ। उहाँसँग हामी अहिले यो जुन महाभियोग प्रस्ताव छ यसको कानुनी पाटो र यसको प्रोसिड्युर के हुन सक्छ संसदमा र जुन अदालतमा विषय छ त्यसको किनारा कसरी लाग्न सक्छ र त्यो कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता बसन्त बस्नेत। बसन्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले अब लोकमानसिंह कार्कीकै प्रकरणले अब नेपाली बजार तातेको अवस्था छ। यसको अहिले जुन संसदमा यसको प्रोसिड्युर जुन भइरहेको छ, यो प्रोसिड्युर यसको अगाडि बढ्ने क्रम चाहिँ कसरी हुन्छ अब?
अब खास गरी महाभियोग प्रस्ताव दर्ता भइसकेको छ र समितिले काम अगाडि बढाइसकेको अवस्था छ र समितिले काम अगाडि बढाइसक्दाको अवस्था पनि खास गरी भन्यो भने माहौल तरल नै छ।
हजुर,
खास गरी के हो भने अहिले कानुनी प्रश्न अर्थात् महाभियोग समितिले संसदमा अगाडि बढाउने प्रक्रियाको बारेमा भन्दा पनि छलफल कहाँ गएर केन्द्रित भइरहेको छ भन्दाखेरि लोकमान सिंह राजनीतिक तहमै भनौँ, मैले तरल भन्न खोजेको कारण के हो भने राजनीतिक तहमा र हामी कहाँ एउटा कुनै विषयवस्तु आयो भने त्यसलाई संवैधानिक कानुनी ढङ्गले अथवा अदालती प्रक्रियाले अगाडि बढिरहँदाको अवस्थामा पनि त्यसलाई तत्तर ढङ्गले अगाडि बढ्न दिँदैन।
छलफल अझै पनि राजनीतिक त
अब हामी नेपाली जनताहरूको पनि त्यही खाले प्रवृत्तिबाट गुज्रिरहेका छौँ, हाम्रो मिडिया पनि त्यही मनोविज्ञानबाट गुज्रिरहेको छ, हाम्रा राजनीतिक दलका कार्यकर्ताहरू अर्थात् सबैले स्वार्थपरक ढङ्गले त्यसलाई विश्लेषण गर्ने र ठिक र बेठिक भनेर चाहिँ स्वार्थसँग गाँसेर हेर्ने प्रचलन छ। अब महाभियोग प्रक्रिया समितिले अगाडि बढाउँछ, समितिले लगभग 1.5 महिनाको अवधिमा उसले चाहिँ सुनवाईको मौका दिने कुराहरूदेखि लिएर त्यसलाई छलफल प्रक्रिया एउटा ढङ्गले छलफल अगाडि बढेर चाहिँ प्रक्रिया अगाडि बढिरहेकै अवस्था छ। लोकमान सिंह जसलाई अभियुक्त बनाइयो उहाँ आफै आएर चाहिँ सुनवाई जुन समिति छ महाभियोग समितिमा आएर उहाँले चाहिँ आफ्नो चाहिँ सफाइको मौका पनि पेस गर्नुहुनेछ र सफाई पेस गरिसकेपछि त्यो माथि फेरि पुनः छलफल हुनेछ। यसका प्रक्रिया कुरा अलग छन्। अब अहिले मलाई लाग्छ बजारमा तात्तातो विषय भनेको यो प्रक्रिया कसरी अगाडि जान्छ, यसको सेड्युल कस्तो हुन्छ, यसको कार्यतालिका कस्तो हुन्छ भन्नेतिर भन्दा पनि लोकमानसिंह कार्कीलाई महाभियोग लाउनु हुन्छ कि हुँदैन, पारित गर्न हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमै केन्द्रित रहेको मैले देखाएको छु। र यो महाभियोग पारित गर्न हुन्छ भन्ने पक्षहरू पनि निस्वार्थ ढङ्गले पारित गर्नु यो ढङ्गले पर्छ। लोकमानसिंह कार्की जो चाहिँ एउटा म उहाँलाई व्यक्ति भन्दिनँ, लोकमान भनेको एउटा प्रवृत्ति हो र लोकमान एउटा प्रवृत्ति हो र उहाँको एउटा नामले मात्रै अब नेपाली समाजमा पर्याप्त हुन्छ भन्ने लाग्दैन। लोकमान एउटा प्रवृत्ति हो जो नेपालको सामाजिक परिवेशमा एउटा व्यक्ति भएर प्रस्तुत भएनन्, उहाँ एउटा क्यारेक्टर भएर प्रस्तुत भए जसले लोकतान्त्रिक मूल्य र मान्यताको कहिले पनि अभ्यास गरेनन् र जो न्याय सेवाको निजामती सेवाको यत्रो उच्च तहमा पुगे र संवैधानिक पद समेत धारण गर्न पुगे, उहाँले अहिलेसम्म कुनै पनि परीक्षा पास गर्नु परेन। परीक्षा भनेको लोकतान्त्रिक एउटा मर्म र लोकतान्त्रिक पद्धतिको एउटा सानो अभ्यास हो र उहाँ राजप्रसाद सेवाबाट 41 सालमा प्रवेश गर्नुभयो। 41 सालमा राजप्रसाद सेवाबाट प्रवेश गर्दाखेरि उहाँले कुनै पनि परीक्षा दिनुभएको होइन। त्यसपछि त्यसलाई कन्भर्ट गरेर 48 सालमा उहाँ चाहिँ निजामती सेवामा प्रवेश गर्नुभयो। त्यतिखेर पनि उहाँ कहीँ टेस्टेड हुनु भएन र 51 सालपछि उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यसपछि उहाँ झनै विवादित दिनुभयो। 59 सालसम्म उहाँ निलम्बनमै पर्नुभयो।
59 पछि उहाँ फेरि 61 65को आन्दोलनमा उहाँ मुख्य सचिवको हैसियतले उहाँ आन्दोलन दमनमा उत्रिनु भन्ने आरोप लाग्यो। त्यसपछि रायमाझी आयोग गठन भयो, त्यसले पनि उहाँलाई दोषी करार गर्यो। दोषी करार गरिसकेपछि 64 सालमा उप प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा बनेको यो क्याबिनेटकै जुन आयोग छ त्यसले कारवाही गर्ने, अन्तिम कारवाही नै गर्ने र भविष्यमा सरकारी सेवामा अघि हुने गरी कारवाही गर्ने भनेर उहाँलाई चाहिँ कारवाहीको सिफारिस गरेपछि 65मा राजीनामा दिएको। उहाँको एउटा चाहिँ 61 र 65को बिचको सानो मैले एउटा चाहिँ उहाँको यात्रा सन्दर्भ यहाँहरूलाई बताएँ। त्यो बताउँदा के देखियो भने लोकमान्य एउटा प्रवृत्ति हो, उहाँ लोकतान्त्रिक मूल्य मान्यताबाट जहिले पनि टाढा रहनुभयो, खास गरी फ्युडल सिस्टमको उपज। उहाँ जन्मिनु कहाँबाट भयो? फ्युडल सिस्टमबाट। राज परिवारले जसलाई चाहे त्यसलाई चाहिँ सेवामा प्रवेश गराउने जुन एउटा पद्धति हो राजप्रसाद सेवा, त्यहाँबाट उहाँ प्रवेश गर्नुभयो। त्यसपछि निरन्तर ढङ्गले उहाँले राजा परिवर्तन गर्नुभयो। राजा वीरेन्द्र हुन्जेलसम्म
होइन उहाँले होइन बसन्तजी, उहाँले गरेका काम कारबाही र गतिविधिको विषयमा त समस्या रहेन थियो, उहाँ कति विवादित हुनुहुन्थ्यो भन्ने कुरामा त अब यो त यसका त हामीले तपाईँको इतिहास फेरिस पल्टाउन थाल्यौँ भने तपाईँको दिन बित्छ, त्यसमा दुई मात्रै रहेन।
सही कुरा
तर कुरा कहाँनिर मात्र आयो भने अहिले तपाईँको यसको अब कानुनी पाटोको मात्रै मैले तपाईँसँग अर्को एउटा जानकारी लिन चाहेँ। जस्तो उहाँको नियुक्ति प्रक्रिया यति धेरै विवादित थियो भनेर तपाईँले पनि भनिरहनु भएपछि त्यही प्रक्रियाकै विषयमा नियुक्ति नै गैर कानुनी थियो, कानुनसम्मत थिएन भनेर सर्वोच्च अदालतमा मुद्दा परिरहेको विषय भएको कारणले त्यसलाई सर्वोच्च अदालतबाट टुङ्ग्याउनलाई नकुरेर यता संसदमा आउनुको पछाडि यसको कानुनी पाटोमा केही अप्ठ्यारो पर्ने अथवा केही त्यो हुन सक्ने सम्भावना रहन्छ कि रहन्न?
होइन, यस्तो छ। अब हामी बाहिर विश्लेषण गर्दाखेरि के पनि देखिन्छ भने सर्वोच्च अदालतले एउटा प्रक्रिया अगाडि बढाइरहेको थियो, यसले किनारा लगाउने अवस्थामा संसदले चाहिँ महाभियोगको प्रक्रिया अगाडि बढाएर कतै यो अदालती पाटोलाई चाहिँ छेक्न खोजेको, रोक्न खोजेको, अवरोध गर्न खोजेको हो कि भन्ने पनि आशंका जन्मिन्छ। तर के भने अदालतमा मुद्दा चलिरहेको विषयमा, संवैधानिक विषयमा संसदमा महाभियोग दर्ता गर्नु हुँदैन भन्ने विषय संविधानमा कहीँ पनि लेखिएको छैन। एक, सामान्य कानुन अन्तर्गतका मुद्दाहरू, सामान्य विषयका मुद्दाहरूमा हामीले अदालतमा मुद्दा विचाराधीन छ भने त्यसलाई कार्यपालिकाको कुनै पनि कार्यपालिकै अङ्गले त्यसलाई चाहिँ अगाडि प्रोसेस गर्न पाइँदैन।
यो कता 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 यसलाई चाहिँ इन्स्टिट्युसनमाथि को अविश्वास जस्तो बुझ्न मिल्दैन, किनभने जुडिसियरीले काम त गरिरहेछ नि त।
अदालतले मिल्दैन, मिल्दैन। किन मिल्दैन भने
यही विषय आखिर प्रवृत्ति तपाईँले जे भने पनि विषय लोकमानकै हो, लोकमानकै विषयमा काम गरिरहेको जुडिसियरीले काम गरिरहेको बेलामा आकाशै खस्ला जस्तो गरेर यसलाई फेरि तपाईँको यता चाहिँ लेजिस्लेटिभतिर लानुपर्ने कारण चाहिँ
होइन, म यसमा आउँदैछु। त्यसलाई एउटा इन्स्टिट्युसन अर्थात् अदालतमाथि संसदले विश्वास गरेन कि भन्ने जुन आशंका यहाँले व्यक्त गर्नुभयो त्यो विशुद्धै होइन। संसदीय विशेषाधिकार कस्तो हो भने अदालतमा नियुक्तिको सन्दर्भमा विवाद चलिरहेको छ भने उनको नियुक्ति दूषित हो कि सही हो भन्ने कुरामा विवाद चलिरहेको छ भने त्यतिखेर उहाँको नियुक्तिका बारेमा संसदले अहिले फाइल ओपन गरे होइन, उहाँका क्यारेक्टरको बारेमा, उहाँको नियुक्ति त विद्यमान कायम रहँदा रहँदै उहाँको नियुक्ति कायम छ, उहाँको नियुक्ति ठिक कि बेठिक भएर संसदले बोल्दैन अहिले, त्यो संसदको विशेषाधिकारभित्र पनि पर्दैन, त्यो अदालतले बोल्छ। अदालतले उहाँको नियुक्ति ठिक हो कि होइन भनेर उहाँको पद कायममा यदि कथम कदाचित महाभियोग फेल भयो, मैले यहाँ उदाहरण दिएँ, महाभियोग फेल हुन्छ कि पास हुन्छ हामी अनुमान मात्रै गर्न सक्छौँ, पक्ष कि विपक्ष हौँ त्यो आधारमा हामी विश्लेषण पनि गर्न सक्छौँ। नेपाली काङ्ग्रेस तटस्थ बसिरहेको अवस्था छ, ओपन भएको छैन, त्यो भावनाले के हुन्छ भन्ने स्थिति छैन। यद्यपि यदि महाभियोग चाहिँ फेल भयो, महाभियोग असफल भएर पुनः उनी पदस्थापन हुने अवस्थामा फेरि नियुक्ति प्रक्रियाको बारेमा कोर्टले अगाडि बोल्ने अवस्था त छ नि, त्यो रोकिँदैन। अहिले संसदले महाभियोग प्रस्ताव अगाडि बढाएको विषय चाहिँ उहाँको नियुक्ति विषय होइन। उहाँले उक्त पदमा बसेर संविधान र कानुनको गम्भीर रूपमा उल्लङ्घन गर्नुभयो, उहाँले आफ्नो आचरणभन्दा बाहिर काम गर्नुभयो र खास गरी एउटा नैतिक धरातललाई चाहिँ उहाँले छोडेर अगाडि बढ्नुभयो भन्ने आरोप उहाँलाई हो। र एउटा कुरो के हो भने हामी अख्तियारको
यो कुरा अलिकति होइन, तपाईँले भनेको कुरा ठिक हो, नैतिक धरातलको कुराहरू जुन कुराहरू उठाइयो, नैतिक धरातलका कुरा उहाँले कानुन सम्मत मान्नु भएन भन्ने कुरा त उहाँको नियुक्ति गर्दै त्यो चिज छ नि।
दूषित छ यसमा
भनेपछि दलहरूले जुन किसिमबाट उठाए, तपाईँलाई मैले अलिकति पोलिटिकल कुरा पनि मैले जान्न चाहेर भने अब हिजो तपाईँको हिजै नैतिकताविहीन चाहिँ टर्म एन्ड कन्डिसनमा आफूहरूले नियुक्ति गर्ने, आज फेरि त्यही नैतिकता धरातलको कुरा उठाएर जुडिसियरीमा चलिरहेको विषयलाई लेजिस्लेटिभमा तान्नु भनेको यो कुनै पनि रूपमा यसको स्वरूप सफा देखिँदैन क्या।
होइन, अस्वस्थ देखिँदैन। मैले यहाँले जुन आशंका व्यक्त गर्नु म त्यहाँ आउँदैछु। एजेन्डा के हो? संसदले नियुक्तिको बारेमा छलफल गरौँ भनेर बोलाएको भए चाहिँ एब्सोल्युटली रूपमा यदि यसले चाहिँ जुडिसियरीले चाहिँ ओभरल्याप गर्यो भन्ने कुरो हुनसक्थ्यो। उसको नियुक्तिको बारेमा संसदले छलफल गर्दै छैन कि नियुक्ति भइसकेपछि उसले बारेमा संविधान उल्लङ्घन गर्यो भन्ने विषयमा भावनाले उसको पद चाहिँ नियुक्ति ठिक कि बेठिक भएर संसदले अहिले कुनै पनि निर्णय दिँदैन। ऊ नियुक्ति भइरहेको अवस्थामा उसले काम गरेको कुरा चाहिँ गैर संवैधानिक छ भनेर निर्णय दिने भावनाले अदालतको प्रक्रियालाई, अदालतको काम कारबाहीलाई हस्तक्षेप गर्यो भन्न मिल्दैन। एक। दोस्रो कुरो, एकछिन मानिलिनुहोस् महाअभियोग पारित भयो, मुद्दा स्थगित हुँदैन। किन भन्दा नियुक्तिको सन्दर्भमा मुद्दा पोस्टपोन हुनसक्छ, तर लोकमानका पनि त हिजोका दिनमा उहाँले आर्जन गरेका सम्पत्तिका विवाद बाहिर छन्। उहाँले जो जो व्यक्तिलाई बढी
होइन, अहिले त अब भनौँ न उहाँले हिजोका दिनमा नेपालमा त्यस्ता खालका मुद्दाहरू धेरै परे नि त।
परे
हिजो तपाईँको रुकमाङ्गत कटुवालको उमेरको विषयलाई लिएर पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो होइन, उहाँले चाहिँ उमेर सच्याएर चाहिँ आर्मीको चिफ हुनुभयो भनेर मुद्दा परेकै हो। तर अब मुद्दा परे पनि उहाँ चाहिँ आर्मीको चिफ भएर जागिर खानुभयो। त्यसपछि उहाँ चाहिँ आर्मीको चिफबाट निस्केपछि मात्र अदालतले, सर्वोच्च अदालतले के फैसला गर्यो भने अब उहाँको नियुक्त समय सकिसकेको कारणले गर्दाखेरि यसमा निर्णय गर्नुपर्ने भन्थ्यो होइन।
हामीसँग एउटा होइन
यस्तै खालका प्र्याक्टिसहरू नेपालमा धेरै भएको कारणले गर्दाखेरि एउटा इन्स्टिट्युसनले गरेको निर्णय गरिसकेपछि, जस्तो भनौँ न महाभियोग लाग्यो, कथम मान्नुहोस् एउटा इक्जाम्पल, महाभियोग पारित भयो भने त तपाईँको त फेरि जुडिसियरले उहाँको नियुक्तिको विषयमा निर्णय गरिरहनु पर्ने अवस्था त फेरि रहँदैन।
रहँदैन। तर एउटा क्वेसन उठाएको छ, हेर्नुहोस्, म पनि एउटा राजनीति यो लोकतान्त्रिक समाजमा भोट हालेको मान्छे हुँ, मैले पनि एउटा पार्टीलाई भोट हाल्छु होला, तर हाम्रा नेताहरू फेयर छैनन्। उहाँको नियुक्ति भयङ्कर दूषित छ। उहाँले नियुक्ति गर्दाखेरि मैले यिनी यिनी नेताहरूलाई पैसा दिएको छु, आर्थिक प्रलोभन पारेको छु, आफ्नो पक्षमा पारेको छु भन्ने यदि उहाँको भित्र छ र त्यो कारणले गर्दा म चाहिँ सेफ हुन्छु भन्ने उहाँलाई लाग्छ भने अब उहाँले ओपन गरिदिनुपर्छ। आज हामी महाअभियोग प्रस्ताव जुन लोकमानसिंह कार्कीको विरुद्धमा दर्ता गरेर प्रक्रिया अगाडि बढाइरहेछौँ, अब उनलाई नियुक्त गर्ने नेताहरू अब हामी सब उनलाई सफाइ दिन सक्दैनौँ र त्यो बोल्ने फेरि लोकमानले हो, हामीलाई थाहा छैन। यदि उहाँले प्रमुख 3 दल लगायतका 4, 5, 6 दल 7 दल कति छन्, अर्थात् त्यहाँ बिचौलिया होलान्, मिडिएटर होलान्, उनका आफ्ना मान्छे होलान्, कुनै पनि दलका अमुक दलका नेताहरूलाई उहाँले प्रलोभन दिएर त्यत्रो ठुलो पोस्टमा यदि जानुभएको हो भने जुन विवाद आइरहेछ नि, उहाँले अब पोल खोल्नुपर्छ। त्यो पोल खोलेको आधारमा ती नेताहरूलाई पनि हामीले समात्नुपर्छ, उनलाई पनि भ्रष्टाचारको मुद्दा अगाडि बढाउनुपर्छ। र एउटा मैले यहाँलाई के निवेदन गरौँ भने आज एउटा क्वेसन उठाएको छ नि, आफ्नो विरुद्ध कारवाही हुन्छ कि भन्ने त्रासले लोकमानप्रति चाहिँ महाअभियोग लगाइयो भन्ने पनि त्रास छ नि। म एउटा निवेदन के गरौँ भने हामी मिडियाका साथीहरू पनि क्लियर हुनु जरुरी छ, लोकमान सिंह अख्तियार होइनन्, अख्तियार एउटा संस्था हो, संवैधानिक संस्था। त्यहाँका एउटा व्यक्ति, त्यहाँ धेरै सदस्यहरूमध्ये अख्तियारका धेरै सदस्य आयुक्तहरूमध्ये एकजना लोकमान हुन्। लोकमान निलम्बनमा पर्दा पनि अख्तियार चलिरहेछ अहिले, कार्यवाहक आयोग चाहिँ प्रमुख त्यहाँ हुनुहुन्छ, अन्य सदस्यहरू पनि अहिले पनि कुनै पनि नेताले गैर कानुनी काम गरेको छ, अकुत सम्पत्ति कमाएको छ, कुनै कर्मचारीले भ्रष्टाचार गर्दैछ भने अहिले भर्खर इमिडिएट अहिले नै समात्न सक्ने त्यो संस्था त अहिले पनि जीवित छ नि त। त्यो कारणले गर्दा प्रिन्सिपल मात्रै
त्यो त बसन्तजी, त्यो चाहिँ प्रिन्सिपलका कुरा भयो, किनभने तपाईँको नेपालको हाम्रो प्रोसिड्योर प्र्याक्टिसै हाम्रो चाहिँ एकदमै खराब छ। किनभने तिनै राजनीतिक दलले तपाईँको सिफारिस गरेर तिनैले चाहिँ आफ्ना घर दैलोमा धाउनेहरू मध्येबाट एकजनालाई आयुक्त बनाएका हुन् होइन। नेपालको प्र्याक्टिस त्यही हो, सबै निकायहरूमा त्यो खालको प्र्याक्टिस छ। त्यसैले गर्दाखेरि अब यो चाहिँ तपाईँ हामीले गरेका यी चाहिँ प्रिन्सिपल र आइडियोलोजीका कुराहरू भयो। अब त्यो नेपालमा कति धेरै सम्भव छ छैन भन्ने कुरा पनि एउटा कुरा भयो।
अनि बिस्तारै एडप्ट हुन्छ त्यो।
अर्को चाहिँ के हो भने अब यसको जुन खालको प्र्याक्टिस भयो, यो प्र्याक्टिसले भोलिको दिनमा त तपाईँको अख्तियार भन्ने इन्स्टिट्युसन नै कतै कमजोर हुने त होइन भन्ने खालका आशंकाहरू पनि त बढ्न चाहिँ गयो नि त।
होइन, यस्तो हुन्छ। म एउटा कुरो के हो भने हिजोको दिनमा हामीले 2047 साल पश्चात हामीले कतिपय लोकतान्त्रिक नर्म्सहरू डेभलप गऱ्यौँ। बेला बेलामा त्यसलाई त्यो माथि प्रहार भए, त्यो फेरि भत्के फेरि बने फेरि भत्के फेरि बने भन्दा भन्दा 62 63 आन्दोलनमा हामी आयौँ। त्यसपछि पनि हामी अहिले तरल अवस्थामै छौँ। कारण के हो भने हामी लोकतान्त्रिक नर्म्सलाई एडप्ट गर्न सकेका छैनौँ। सिङ्गो लोकमान नै अख्तियार हो कि भन्ने जुन आभास हामीले दिनु खोजिरहेको छौँ, पहिला हामी यहाँबाट मुक्त हुनु पऱ्यो। मैले भने लोकमानसिंह कार्की गयो भने अर्को प्रमुख आयुक्त आउँछन्, अर्को प्रमुख आयुक्त पनि फेरि उहाँको दोस्रो संस्करण भएर त्यसै गरी नेताहरूले चाहिँ पैसा लिएर अर्थात् प्रलोभनमा परेर ल्याए गलत मान्छे भने के गर्ने भन्ने आशा यहाँको हो कि जस्तो लाग्छ मलाई। त्योबाट मुक्त हुनको लागि लोकमानसिंह कार्कीले के कुरो क्लियर गरिदिनुपर्छ भने मेरो नियुक्तिको बेलामा म पनि यति यति चाहिँ कारणले गर्दा मैले चाहिँ प्रभावमा लिएर आएको थिएँ, यिनीहरूले मबाट फाइदा लिएका थिए, त्यो कारणले गर्दाखेरि म ठिक छु भनेर अब उनले क्लियरिफिकेसन दिनुपर्छ संसदमा गएर। त्यसपछि नेताहरूलाई पनि हामीले छोड्नुहुन्न भन्छु म। एक दोस्रो कुरो, जुन नेताहरूले महाअभियोग प्रस्ताव दर्ता गरेका छन् उहाँहरूले सबैभन्दा पहिले आत्मालोचना गर्नुपर्छ।
बसन्तजी, हामी यो विषयमा नि चर्चा गर्ने छौँ। दर्शकहरू, हामी अहिले कुराकानी गरेका छौँ लोकमानसिंह कार्की प्रकरणकै विषयमा र महाभियोग प्रस्ताव र यसले नेपाली राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा हामी छलफल गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
नेपाल अधिराज्यको संविधान 2047 को धारा 97 अनुसार सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्ने निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको थियो, जुन आयोग संवैधानिक अङ्ग पनि हो। अख्तियारले आफ्नो कार्यक्षेत्रभित्र रहेर भ्रष्टाचार गरेको पाइएमा जुनसुकै व्यक्तिमाथि अनुसन्धान गर्न सक्छ। तर निलम्बित अख्तियार प्रमुख आयुक्त लोकमानसिंह कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर भएको व्याख्या पनि हुन थालेको देखिन्छ। नेपाली कांग्रेसका सांसद जगदीश्वर नरसिंह केसीले अख्तियार आवश्यकता भन्दा बलियो हुन खोजेकाले यस्तो प्रश्न उठेको बताउनुहुन्छ।
अख्तियार आवश्यकताभन्दा बढी बलियोको, आवश्यकताभन्दा बढी, आफ्नो टिओआर भन्दा बढी, निर्देशिका भन्दा बढी, किनभने अख्तियारलाई सर्वोच्च अदालतले पत्रकारिता अख्तियार सर्वोच्च अदालतको पत्तो बुझ्दैन, संसदले बोलाउँदा अख्तियार संसदमा प्रवेश गर्दैन। अख्तियार अनुसन्धान आयोग कसैलाई पनि नटेर्ने, संविधानभन्दा माथि जस्तो देशको समानान्तर सरकार हो कि भन्ने भान। यो देशको प्रधानमन्त्री प्रचण्डको आदेश अहिले कसैले टेर्नेवाला छैन, तर लोकमान सिंहको आदेश टेर्नेलाई मान्नुपर्ने अवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक अङ्ग भएकाले आयोगले संविधानलाई अक्षरंश पालना गर्नुपर्ने हुन्छ। तर संविधानलाई नमान्ने, सर्वोच्च अदालत जस्तो न्यायालयलाई नमान्ने हो भने आयोगमाथि प्रश्न उठ्नु पनि स्वाभाविक हो। मुलुकमा मौलाउँदै गएको भ्रष्टाचारलाई नियन्त्रण गर्न अख्तियार स्वतन्त्र छ। अख्तियारको क्षेत्राधिकार मिचेर आफ्नो हित अनुकूल अघि बढेकाले अख्तियार कमजोर भएको कतिपयको विश्लेषण छ। नेकपा माओवादी केन्द्रका सांसद श्यामकुमार श्रेष्ठले संसदमा महाभियोग दर्ता हुनुले अख्तियार कमजोर हुन्छ भन्नेमा कुनै सत्यता नरहेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था त्यो कमजोर हुँदैन, कमजोर छैन। कमजोर बनाइने नियतमा कसैले त्यस्तो खालको सोचेको छ भने त्यो चाहिँ राम्रो कुरा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तलाई महाअभियोगको प्रस्ताव सदनमा प्रस्तुत गर्ने बित्तिकै, प्रवेश हुने बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर हुन्छ भन्ने कुराको मानसिकताबाट मुक्त हुनुपर्दछ।
मौलाएको भ्रष्टाचार र बेथितिलाई निर्मूल पार्न अख्तियारलाई बलियो निकायको रूपमा स्थापित गर्नुपर्छ। अख्तियारले पनि आफ्नो कार्यक्षेत्रभित्र रहेर स्वतन्त्र रूपमा भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई कारबाही गर्न पाउनुपर्छ। अनि मात्र मूल समस्याको रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ विनय कुमार, काठमाडौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः हामी कुराकानी गरिरहेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीमाथि लगाइएको महाभियोग प्रस्तावको विषयमा। यसले नेपालको राष्ट्रिय राजनीतिलाई कतातिर लैजाने हो, नेपालको राष्ट्रिय राजनीति के हुने हो र अब यस पछाडिको क्रम कसरी अगाडि बढ्छ भन्ने विषय नै हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको महाभियोग अहिले ल्याउन आवश्यक थियो वा थिएन, के साँच्चैकै महाभियोग लगाउनु पर्ने कामहरू लोकमानसिंह कार्कीबाट भएका हुन् त यो बीचमा भन्ने कुरालाई आज हामी विषयवस्तु बनाउँदैछौँ। र यसमा विशेष गरेर नेपाली काङ्ग्रेसले आफ्नो धारणा अहिलेसम्म तय गरिसकेको अवस्था छैन। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफ्नो धारणा तय गरिसकेको अवस्था छ, तर नेपाली काङ्ग्रेसले आफ्नो धारणा तय गरेको छैन र नेपाली काङ्ग्रेसले धारणा तय नगरेसम्म महाभियोगको प्रस्ताव के हुन्छ भन्न सकिन्न। यसको सफलता वा असफलताका पछाडि अब नेपाली काङ्ग्रेसको निर्णायक मत नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसैले अब काङ्ग्रेसले के गर्छ, नेकपा एमालेको अबको भूमिका के र राष्ट्रिय राजनीतिमा देखिएको जुन खालको अहिले एउटा छलफल छ त्यसले त्यो र योसँग जोडिएका विषयवस्तुलाई हामी छलफलको विषय बनाएका छौँ आजको कार्यक्रममा। र त्यसका लागि हामीसँग थप दुईजना अतिथिहरू पनि जोडिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका सांसद दीपक प्रसाद कुइकेल र नेकपा एमालेका सांसद बैजनाथ चौधरी पनि हामीसँग जोडिनु भएको छ। यहाँ दुईजनालाई पनि कार्यक्रममा स्वागत छ। बैजनाथजी, अब मैले तपाईँबाट यो कार्यक्रमको सुरुवात गर्न चाहेँ दोस्रो चरणमा।
हजुर।
नेकपा एमाले जति बेला गगन थापा र धनराज गुरुङले संसदमा महाभियोग लगाउनु पर्छ लोकमानसिंह कार्कीलाई भनेर जति बेला आवाज उठाउनु भयो, त्यति बेलाको समय भनेको अहिले 3-4 महिना अगाडिको समय हो। उहाँले त्यति बेला आवाज उठाउँदाखेरि तपाईँहरू कोही चाइचुई नबोल्ने, आज 3 महिनाको अवधिमा के त्यस्ता घटनाक्रमहरू भए जसले गर्दा तपाईँहरू महाभियोगको पक्षमा उत्रिनु भयो?
यस्तो हो, अब गगन थापा र धनराज गुरुङले विशेष समयमा बोलेको कुरा हो र उहाँहरूले व्यक्तिगत रूपमा त्यो कुरो उठाइरहेको सन्दर्भ हो। र यो 3-4 महिनाभित्र अब के त्यस्तो डेभलप भएर अब समर्थकमै आउनु पर्यो एमाले भन्ने जहाँसम्म कुरा छ, यो बिचको 3-4 महिनाको डेभलपमेन्टको कुरा होइन। हामीले सुरुदेखि नै उहाँको नियुक्ति प्रक्रियादेखि लिएर र बिचमा जब उहाँको गतिविधि देख्यौँ, उहाँको आचरण सम्बन्धी जब आयो विवादित कुराहरू, त्यति बेलादेखि नै नेकपा एमाले यो चाहिँ ठिक भइरहेको छैन भन्ने कुराको छलफल हाम्रो पार्टीभित्र नभएको होइन। यद्यपि हामी अब बाहिर चाहिँ अब त्यस्तो अब महाअभियोगकै अगुवाई हामीले नै गरिहाल्नुपर्छ भन्ने तहसम्मको त छलफल भएको त होइन, तर उहाँका जति पनि गतिविधिहरू त्यो हरेक चोटि जब उहाँ विवादित कुराहरू गर्दै हुनुहुन्थ्यो त्यति बेला हाम्रो पार्टीभित्र एक खालको अब यो चाहिँ ठिक भइरहेको छैन, विधिको शासन जसरी चल्नुपर्ने हो, अख्तियारको प्रमुखले नै अब त्यो ढङ्गको अब विधि मिच्ने कुराहरू गर्न थालेपछि अथवा व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर अब अगाडि बढ्न थालेपछि यसले डेमोक्रेसीले राम्रो गर्दैन, विधिले राम्रो गर्दैन, विधिको शासन हुन सक्दैन, यो त आस तरास अब यस्ता कुराले पनि अब थुप्रै कुराहरू तलमाथि पर्ने हुन्छ भन्ने खालको कुरो हाम्रो त्यति बेला पनि अब चर्चा नचलेको होइन, छलफल नभएको होइन। अब जहाँसम्म रह्यो, अब बिचमा चाहिँ अब एउटा परिस्थिति बन्यो र जति बेला चाहिँ अब नेकपा माओवादी, नेकपा एमालेका अब सांसदहरूले अब त्यो एउटा नियम पुर्याएर अब दर्ता गर्ने काम भयो। अब यो तुरन्तै यो 2-4 महिनाको उपज होइन कि यो अगाडिदेखिकै अब त्यो कुरा हेर्दै हेर्दै अन्तिममा यस्तो पोइन्टमा आयो कि जति बेला चाहिँ त्यो जानुपर्ने परिस्थिति सिर्जना भएको।
यो परिस्थिति अहिले यति नै बेला आउँदाखेरि धेरै आशंकाहरू उब्जिएका छन् होइन? त्यस कारणले यो अहिले प्रपर समय थियो कि थिएन भन्ने कुरा, उहाँले गरेका गल्ती कमी कमजोरीको विषयमा त अब तपाईँको, किनभने नियुक्ति नै, जसको नियुक्ति नै विवादित थियो त्यो मान्छेले गरेका गतिविधिहरूको विषयलाई लिएर त टिका टिप्पणी किन गर्नु, अहिले त्यो आवश्यक विषय नै रहेन। तर यो समय राइट थियो कि थिएन भन्ने कुरा नै हो नि। यसका कारणले गर्दाखेरि पहाड पहाड जस्ता चाहिँ मुद्दाहरू ओझेलमा पर्न सक्ने सम्भावना त्यत्तिकै छ।
त्यस्तो चाहिँ होइन। अब पहाड पहाडको मुद्दा ओझलमा कसरी पर्न सक्छ? हामी त सुरुदेखि नै जति बेला पञ्चायती व्यवस्था थियो, जति बेला निरङ्कुशता थियो, त्यति बेला पनि हामी डेमोक्रेसीका कुरा गरेका हौँ, विधिको शासनका कुरा गरेका हौँ र अब त्यति बेलादेखि नै एउटा ट्र्याकमा नेपाल आउनुपर्छ भन्ने कुरा हो। हाम्रो सम्पूर्ण राजनीतिक आन्दोलन आज यो 2-4 दिनको डेभलपमेन्ट, 2-4 महिनाको कुरा मैले गरिरहेको छैन। हाम्रो सुरुदेखि नै अभिष्ट के हो भने नेपालमा सुशासन हुनुपर्छ, कसैले पनि अब पदको दुरुपयोग गरेर चाहिँ भ्रष्टाचार गर्न पाउनु हुँदैन, नेपाली जनताले नेपालका स्रोत साधनमाथि सबै नेपाली जनताको अधिकारको कुरो हो भन्ने खालको सोचाइ त हो नि त पहिलेदेखि नै। त्यसो भएको हुनाले यो बिचमा यो राइट टाइम कसरी यही छनौट भयो भन्ने जहाँसम्म कुरो छ, त्यो त्यसको एउटा पोइन्ट हुँदो रहेछ। हेर्नुहोस्, जस्तै मैले उदाहरणको रूपमा भनौँ कि 2017 सालदेखि पञ्चायती व्यवस्था लागू भयो, तर 2046 सालकै त्यो पोइन्टमा आएर पञ्चायती व्यवस्था किन ढल्यो त? होइन, आखिर विरोध त त्यही दिनदेखि नै सुरु भयो हो नि त। जुन दिन उहाँ राजा महेन्द्रले कु गरे त्यही दिन डे वानदेखि त्यो विरोध सुरु भएकै हो नि। तर अन्तिममा आएर कति बेला निष्कर्षमा पुग्यो भन्दाखेरि 2046 सालको आन्दोलन पछाडि बल्ल चाहिँ अब त्यो निष्कर्षमा पुग्यो। त्यसो भएको हुनाले कुनै पनि घटनाक्रम अब यो हठात हुने अथवा कसैको मनोगत हिसाबले हुने भन्दा पनि अब यसको कार्यकारण सहितका कुराहरू हुन्छन् र त्यो अब एउटा निश्चित बिन्दुमा, जस्तै निश्चित बिन्दुमा गएपछि पानी उम्लिन्छ नि, वाष्पीकरण हुन्छ, त्यस्तै यो सामाजिक राजनीतिक प्रक्रिया पनि त्यस्तो हो भन्ने मलाई लाग्छ।
यो विषयमा म बैजनाथजीसँग फेरि आउँछु, यो विषयमा अलिकति तपाईँसँग म बहस गर्ने बाँकी छ, यो विषयमा फेरि आउँछु। मैले दिपकजीलाई सोध्न चाहेँ, नेपाली काङ्ग्रेस भित्र जुन किसिमबाट छलफल भइरहेको छ, जुन किसिमबाट आन्तरिक रूपमा बहसमा छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले समय लगाएको हो कि अथवा यो बहस यति नै आवश्यक हो?
ठिक छ।
नेपाली काङ्ग्रेसले समय लगाएको भन्दा पनि नेपाली कङ्ग्रेसलाई जनताले एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँमा निर्वाचित गरेर पठाएको छ। नेपाली कङ्ग्रेस बिना दुई तिहाई सम्भव छैन। नेपाली कङ्ग्रेसले कुनै पनि निर्णय गर्दाखेरि दुई तिनवटा विषयवस्तुलाई आधार बनाउँछ। एउटा लोकतन्त्र, अर्को विधि र प्रक्रिया। लोकतन्त्रमा विधि र प्रक्रिया नै महत्त्वपूर्ण विषयवस्तु हो। त्यसले गर्दा त्यो सबै विषयवस्तुलाई मध्यनजर राखेर नेपाली कङ्ग्रेसले निर्णय गर्छ। त्यसले गर्दाखेरि समय के छ भने त्यो सबै प्रक्रियाहरू जुन ढङ्गबाट लोकमान सिंहको बारेमा चर्चा परिचर्चा हिजोदेखि थियो र जुन ढङ्गबाट प्रस्तावहरू आयो र त्यो सबैलाई मध्यनजर गरेर नेपाली कङ्ग्रेसले निर्णय गर्छ। त्यसले गर्दाखेरि त्यसको लागि सबै संसदमा भर्खर प्रस्ताव पेश भएको छ। प्रस्ताव पेश भएर त्यो दिन छलफल भयो र त्यो त्यसपछि छलफल भएको छैन। छलफल 25 गतेलाई तोकिएको छ। त्यसले गर्दा त्यो बिचमा अहिले नै हठात नेपाली कङ्ग्रेसले निर्णय गरिहाल्ने हो भने हामी दलीय व्यवस्था पनि छौँ। दलीय व्यवस्थामा नेपाली कङ्ग्रेसले माओवादी केन्द्रले प्रस्ताव गरेको छ, केन्द्रका सांसदले प्रस्ताव गर्नुभएको छ, एमाले निर्णय नै गरिसकेको छ त्यसको पक्षमा जाने भनेर। अब रहेको छ काङ्ग्रेस। काङ्ग्रेसले यदि निर्णय गर्ने हो भने त्यहाँको छलफलको कुनै औचित्य रहँदैन। नेपाली कङ्ग्रेसले अहिले पक्ष अथवा विपक्षमा निर्णय गरिदिइहाल्ने हो भने त्यो बहसको, त्यसको अनुसन्धानको कुनै अर्थ रहँदैन। नेपाली कङ्ग्रेसले यदि पक्षमा मत नहाल्ने भनेर निर्णय गर्यो भने दुई तिहाई पुग्दैन, त्यो स्वतः फेल भयो, त्यसको कुनै अर्थै रहेन। यदि पक्षमा मत हाल्ने भन्यो भने पनि त्यो दुई तिहाई भयो, त्यसको छलफलको अनुसन्धानको कुनै अर्थ रहँदैन। त्यसले गर्दा एउटा लोकतान्त्रिक पार्टी भएको नाताले गर्दाखेरि र विधीय प्रक्रियालाई पनि नेपाली कङ्ग्रेसले हेरिरहेको छ, त्यसको विषयवस्तुको गाम्भीर्यतालाई हेरिरहेको छ, त्यो हेरेर नेपाली कङ्ग्रेस निर्णय गर्छ। त्यसले गर्दा त्यो जुन देश जनताले जुन अभिभावकत्व नेपाली कङ्ग्रेसलाई दिएको छ त्यो आधारमा नेपाली कङ्ग्रेसले सुझपूर्ण निर्णय गर्नका लागि समय लिएको हो।
तपाईँ एउटा जनप्रतिनिधि पनि भएको कारणले अब जस्तो अहिले यो विषयमा जनताका कुरा के छन्, जनताले के चाहन्छन्, के भन्न खोजेका छन् भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। तपाईँको सडकमा पनि मान्छेहरू उठेका छन् होइन, र बाहिर अब विभिन्न सामाजिक सञ्जालहरूमा अन्यत्र पनि कुराहरू सुन्ने क्रममा छ, पक्ष विपक्ष लगायत सबै खालका कुराहरू छन्। तपाईँ जनप्रतिनिधि पनि भएको कारणले र तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँ भनिदिनुहोस्, तपाईँको क्षेत्रका जनताको चाहना के छ?
जनताको फरक फरक धारणाहरू जनताको आएको छ। जनताहरू भन्छन् के छ भनेदेखि लोकमान सिंहको नियुक्ति गलत थियो, जनताले त्यो बेला भनेका थिए, जनताले आवाज उठाएका थिए लोकतन्त्रको विरुद्ध जब राजाले कु गरे त्यसपछिको मुख्य सचिव भएको व्यक्तिलाई लोकतन्त्र गणतन्त्र प्राप्ति भइसकेको त्यस्तो ठुलो पदमा लानुहुन्न भन्ने जनताले भन्थे। तर पनि यिनै पार्टी हुन्, ती पार्टीहरूले को नेताको सहमतिमा तत्कालीन सरकारले आयोग प्रमुख आयुक्तमा नियुक्ति गर्यो। त्यसपछि पनि विभिन्न कालखण्डमा लोकमानसिंह कार्कीमा प्रमुख आयुक्तले गरेका क्रियाकलापका बारेमा चर्चा परिचर्चा भएका हुन्। त्यो ढङ्गबाट आयुक्तहरू जानुहुन्छ कि हुँदैन भन्ने बारेमा बहस चलेको थियो, त्यो ढङ्गबाट जानुहुन्न भन्ने बहस पनि चलेको थियो, त्यो अवस्था पनि छ। र अब महाभियोग जस्तो प्रस्ताव एउटा त्यो पक्ष छ र महाभियोगको प्रस्तावमा सबै जनताले एकमतका साथ त्यस ढङ्गको व्यक्तिलाई महाभियोगबाट हटाउनुपर्छ भन्ने मान्यता पनि राखेका छन्। पनि अर्को सँगसँगै पनि कुरो उठेको छ किन महाभियोग भन्ने विषयवस्तु यसरी हठात ढङ्गबाट आउनुहुन्छ कि हुँदैन, त्यसलाई ल्याउनुहुन्छ कि हुँदैन भन्ने कुरा पनि उठेको छ। महाभियोग भन्ने कुरो त्यत्तिकै के छ भनेदेखि दर्ता गरिहाल्ने र त्यसलाई के छ भनेदेखि पार्टीको निर्णयकै आधारमा त्यो व्यक्तिलाई नियुक्ति गर्दा हिजो गलत थियो, हिजो गलत थियो, सबै थियो भने उसले गरेका तथ्य प्रमाणहरूलाई हेरेर गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नै उठिरहेको छ। त्यसले गर्दाखेरि अहिले समाजमा धेरै खालको कुराहरू उठिरहेको छ। त्यसले गर्दाखेरि ती विषयवस्तुलाई पनि हेरेर हामीले निर्णय गर्न पर्ने हुन्छ। जनताले त के छ भनेदेखि जनता सबै कानुनको शासन होस्, जनताले चाहिरहेको छ कुनै पनि व्यक्ति संविधानभन्दा माथि नरहोस्, कुनै पनि व्यक्तिलाई हठात रूपमा कसैले चाहँदैमा, कुनै पार्टीले चाहँदैमा कुनै व्यक्तिमाथि कारबाही नहोस्, त्यो पनि जनताले चाहिरहेको छ। त्यसले गर्दा जनताले के चाहिरहेको छ भनेदेखि यो देशमा कानुनी राज्य होस्, सबै जनतालाई समान ढङ्गबाट हेर्ने व्यवस्था होस् भन्ने नेपाली जनताले चाहिरहेको छ। मेरो क्षेत्रको जनताले पनि त्यही चाहिरहेको छ कि सबै जनतालाई समान किसिमको व्यवहार हुन सकोस्, सबैलाई काखा पाखा होइन, आग्रह पूर्वाग्रहको आधारमा होइन, एउटा तथ्य प्रमाणका आधारमा र त्यो एउटा सही ढङ्गबाट निर्णय होस् भन्ने खोजिरहेको छ। नेपाली जनताहरू लोकतन्त्रमा विश्वास राख्छन्, लोकतन्त्रवादी हुन ढङ्गबाट निर्णय होस् भन्ने चाहन्छन्। मेरो क्षेत्रको जनता त्यही धारणा राख्छु।
बैजनाथजी, मैले यही दीपकजीकै कुराबाट तपाईँलाई यही विषयमा जोड्न चाहेँ। यति गहन विषय महाभियोग लगाउने भनेको सानो कुरा होइन, महाभियोग प्रस्ताव भनेको सामान्य विषय होइन र तपाईँले लामो समयदेखिको प्रक्रिया हो भनिरहनु भयो। तर लामो समयदेखिको प्रक्रिया भनिरहनु भएको विषयमा जुन किसिमबाट तपाईँहरूको जुन छापामार शैलीमा तपाईँको अन्यत्रका लागि भनेर गरिएको हस्ताक्षर त्यहाँ लगेर बुझाइयो भन्ने खालका कुराहरू उठ्नु र जुन किसिमबाट लगेर तपाईँहरूले लगेर प्रस्ताव दर्ता गराइसकेपछि अनि बल्ल दलहरू छलफलमा जुटेका छन् र यसमा तपाईँको नेपाली काङ्ग्रेसले यसमा समर्थन वा विरोध जे गर्दाखेरि पनि निर्णायक मत त्यो पार्टीको रहन्छ भनेपछि तपाईँहरूले यस्तो गम्भीर विषयलाई पहिला दर्ता गरेर अनि त्यसपछि छलफलको विषय बनाउनु भनेको अत्यन्तै तपाईँको चाहिँ बायस भएर र अपरिपक्व र आक्रोशमा गरिएको निर्णय हो भन्ने कुरा त छर्लङ्गै जस्तो देखिएन भने।
मैले अघि नै पनि भने कि यो हठात यो निर्णयमा पुगिएको होइन, उहाँको आचरण
हठात निर्णयमा नपुगेको भए दलहरू अहिले यसरी छलफलमा व्यस्त हुनुपर्ने विषय हो र यो। तपाईँहरूको अहिले संसद जस्तो जसरी स्थगित गरियो, संसद स्थगित गर्नुका पछाडि पनि तिनै कुराहरू लुकेका हुन्।
होइन त्यो। हजुर हजुर। अनि अहिले स्थगित गरिएको त यो चाडपर्व आदि इत्यादिको सन्दर्भ हो।
चाडपर्व त अझै 2 दिन बाँकी छ, सरकारी कार्यालयहरू सबै खुलेकै छन्।
अनि तैपनि अब त्यसको एउटा अब हुन्छ, अब देशभरिबाट अब मान्यहरू आउनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ, बाटोघाटोको यस्तो अवस्था छ। त्यसो भएको हुनाले यसलाई अरू कारणले भन्दा पनि यो चाडपर्वकै कारणले 25 गतेसम्मलाई स्थगित गरेको हो भन्ने मैले बुझ्छु। अब जहाँसम्म रह्यो यो हठात यस्तो महाअभियोग जस्तो कुरामा एकैचोटि कसरी आयो, नाटकीय ढङ्गले कसरी आयो भन्ने जहाँसम्म भनाइ छ, त्यस्तो होइन। मैले अघि नै भने कि यो आउनु पर्थ्यो, अलि पहिल्यै आउनु पर्थ्यो, तर अब त्यति बेला अब त्यो परिस्थिति मिलिसकेको थिएन। र जब चाहिँ एउटा अख्तियार प्रमुखलाई, खैर अब त्योसँग हाम्रो कुनै सरकारको विषय होइन, यो नियुक्ति ठिक छ छैन होइन, नियुक्ति प्रक्रिया ठिक थियो थिएन, त्यो सर्वोच्च अदालतले आफ्नै हिसाबले छानबिन गरिरहेको सन्दर्भ हो। अब त्यहाँबाट पुर्जी टाँस्न जाँदा टाँस्न पनि नपाउने, अनि कर्मचारीहरूलाई अब अलिकता छुट्टै ढङ्गले प्रेसर गर्ने, अब यस्तो कुरो गर्न थालिसके पछाडि यो त कुनै सहने विषय त होइन नि। यो त कुनै त्यो बेला भनौँ न निरङ्कुशताको बेलामा त अब मान्छेले अब आफ्नो अभिव्यक्ति दिन स्वतन्त्र थिए, अथवा बाटामा अब राजा वीरेन्द्र मुर्दाबाद अथवा भनौँ न राजतन्त्र मुर्दाबादको नारा लगाइन्थ्यो भने अब यो डेमोक्रेसी, यो सङ्घीय राजतन्त्र पनि गइसकेको छ, सङ्घीय गणतन्त्र आइसकेको छ, एउटा नयाँ खालको एउटा अनुभूति जनताले गरिसकेका छन्। र यस्तो बेलामा उही पञ्चायती शैली, उही मानसिकता, उही एउटा व्यक्तिगत दादागिरी,
तपाईँहरू नियुक्ति गर्ने बेलामा त्यो कुरा नभनेपछि अहिले तपाईँहरूले कहाँ परिवर्तन खोज्यो? तपाईँ गोलबेडा रोप्ने अनि गोलबेडाबाट तपाईँले चाहिँ अरू चिजको अपेक्षा गरेर त भएन नि त।
अब खैर सुन्नुहोस् न, मैले त्यो जोडिदिउँ त्यो कुरा।
तपाईँहरूले रोपेको चिजै त्यस्तो थियो। अब आज तपाईँले त्यो अपेक्षा गरेर जोड्नुहोस्,
त्यो सवाल के हो भने म त्यति बेला सेन्ट्रल कमिटीको, नेकपा एमालेको सेन्ट्रल कमिटीको म मेम्बर थिएँ जति बेला उहाँको नियुक्ति प्रक्रिया चल्दै थियो, झलनाथजी अध्यक्ष हुनुहुन्थ्यो। हामीले त्यो बेला सेन्ट्रल कमिटीका कतिजना थियौँ त्यति बेला, मलाई लाग्छ 34-35 जनाले सेन्ट्रल कमिटीका 34-35 जनाले हस्ताक्षरै गरेर यो कुनै पनि हालतले चाहिँ लोकमान सिंहको नियुक्ति हुनु हुँदैन भन्ने कुरा। यद्यपि अब त्यति बेला हाम्रो नेताहरूको सहमति होइन है, हामीले नेताहरू कहाँ, सबै नेता कहाँ डेलिगेसन गएका छौँ, त्यहाँ अब सेन्ट्रल कमिटीको बैठकमा आवाज उठाएका छौँ, हस्ताक्षर लर अब धेरै ठाउँमा बुझाएका छौँ, मिडियाले अब पुरा हाम्रो नामै छाप्यो, फलाना फलाना चाहिँ यो प्रक्रियाको विरोधमा छन्। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरो के हो भन्दा, खैर अब त्यो चाहिँ अब त्यति बेला अब फलानु फलानाको पक्षमा
तपाईँहरूको विरोधको पनि औचित्य रहेन,
त्यति देखिएन। किन देखिएन भने हाम्रो त्यति बेलाका नेताहरूले अब पार्टीगत हिसाबले निर्णय गर्न सक्नु भएन होइन। अब त्यो एमालेको त्यही बेला निर्णय भएको भए त यो प्रक्रिया यो झन्झटै आउँदैन नि।
आउँदैन थियो।
खैर अब त्यति बेला त्यति बेलाका नेताजीहरूले, हाम्रा अब जो शीर्ष नेताहरू हुनुहुन्थ्यो उहाँहरूले अब त्यसमा सहमत हुन सक्नु भएन। तर हामी यङ जेनेरेसन जो सेन्ट्रल कमिटीका मेम्बर थियौँ, यो गलत हुँदैछ है, यो ठिक हुँदैन, यो यसको पछि देख्नु होला, यसको प्रभाव पर्छ भन्ने कुरो त हामीले त्यति बेला आकलन गरे हो। त्यसो भएको हुनाले चाहिँ ठिक छ, अब यो हठात भन्छ कसैले के भन्छ होइन, अब त्यो कुरा हो, तर त्यो हुनुपर्ने कुरो भएको छ, यति मात्रै भनौँ मैले।
यसको कारणले गर्दाखेरि अन्य कुराहरूमा असर पर्छ कि भन्ने मात्रै हाम्रो चासो र चिन्ता हो।
होइन असर त हेर्नुहोस्, साइड इफेक्ट त परिहाल्छ होइन, साइड इफेक्ट पर्छ, तर पोजिटिभ साइड इफेक्ट पर्छ भन्ने मलाई लाग्छ है।
अब
कि यदि कसैले अब त्यस्तो ठाउँमा पुगेर आग्रह, पूर्वाग्रह, विधिको शासन आफै नमान्ने यस्ता कुराहरू गर्न थालेपछि त्यो त राम्रो कुरो हुँदैन भन्ने कुरो अरूलाई पनि भोलिका नियुक्त, भोलि हुने नियुक्तिका सवालमा पनि अब त्यसले पोजिटिभ प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
बसन्तजी, यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको विषयमा अब यसको उहाँले आफ्ना कुराहरू राख्न पाउने अवसर त हुन्छ नि।
हुन्छ,
एउटा व्यक्तिलाई तपाईँको आरोप लगाउँदैमा त्यो मान्छे अहिले त्यसलाई दोषी ठहर गर्न पनि पाइँदैन।
हुँदैन, अभियुक्त
महाभियोगै लगाइए पनि त आखिर त्यो मान्छे त अहिले आरोपी मात्रै हो नि त, उहाँले सफाइ दिने मौका पनि त पाउनुहुन्छ नि होइन।
हुन्छ।
जुन किसिमबाट प्रोभोक भइरहेको छ यसले उहाँको अहिलेको अवस्थामा उहाँको मानमर्दन भएको छ भन्न पाइन्छ कि पाइँदैन?
होइन, पहिलो कुरो मानमर्दनको कुरा यहाँले गर्नुभयो नि, मानमर्दनको कुरामा लोकमानसिंह कार्कीले पाउनुभयो भने कसैको पनि बाँकी राख्नु नम्बर एक।
होइन?
यद्यपि त्यो पनि गलत होइन, त्यो ठिक भने होइन, त्यो पनि गलत। अब लोकमानसिंह कार्कीलाई महाभियोग लाउन साथ उहाँका विरुद्धमा जति पनि बजारमा कुराहरू आएका छन् त्यसले उहाँको मानमर्दन हुन्छ कि हुँदैन भन्ने त तिर कुरा राख्ने हो भने सबैभन्दा पहिले मिडियाका साथीहरूलाई मैले के अनुरोध भने लोकमानसिंह कार्कीको मात्रै होइन, हामीले योभन्दा पहिले थुप्रै विषयका मुद्दाहरू जो मान्छे सामाजिक अर्थात् कानुनी विभिन्न ढङ्गले आरोपित हुन्छन् ती व्यक्तिका मान्छे अदालतले निर्णय गर्नुभन्दा पहिले नै त्यो बजारमा अभियुक्त भएर उसका फोटो टाँसेर उसले हिँड्न नसक्ने आत्महत्या गर्ने परिस्थिति आइसकेको हुन्छ, त्यो विगतका कुराहरू। तर लोकमानसिंह कार्कीको हकमा न्यायालयले अर्थात् संसदले कुनै पनि किसिमको निर्णय गर्नुभन्दा पहिले नै छर्लङ्ग के छ भने यी मान्छे दोषी हुन् भन्ने। उदाहरणको लागि जस्तै रुल अफ ल, हामी 2062-63 भन्दा अगाडि पनि एउटा सिस्टममा थियौँ, संवैधानिक राजतन्त्र 47 सालको संविधानले दिएको त्यो पनि रुल अफ लभित्रै थियौँ। 62-63 पछि अझै गणतन्त्र सहितको रुल अफ लमा छौँ। म तपाईँलाई एउटा चाहिँ जानकारी गरौँ, लोकमानसिंह कार्की जो आफै एउटा संवैधानिक निकायको प्रमुख हुनुहुन्थ्यो, उहाँले कसैलाई पक्राउ गरेर अनुसन्धानमा लाँदाखेरि पुर्जी टाँस्न जाँदाखेरि उहाँलाई अवरोध भयो भने उहाँले के गर्नुहुन्थ्यो? एउटा प्रश्न। उहाँ आफै कानुनको चाहिँ अनुसन्धान गर्ने निकाय संवैधानिक निकायको प्रमुख हुनुहुन्थ्यो, अदालत निर्णय गर्ने अधिकार उहाँलाई छैन, उहाँ अदालत होइन। तर अदालतमा लगेर मुद्दा चलाउनैकै लागि पक्राउ पुर्जी लिएर जाँदाखेरि पक्राउ पुर्जी टाँस्न नदिएर गुन्डागर्दी गरियो भने त्यहाँ अवरोध गरियो भने उहाँले के गर्नुहुन्थ्यो? पहिला सबैभन्दा प्रयोग यहाँ आउँछ। सर्वोच्च अदालत हाम्रो जुडिसियरीको सबैभन्दा सुप्रिम निकाय हो। जिल्ला अदालतको कुनै एउटा चाहिँ तामेलदार गएको होइन, सर्वोच्च अदालतको सिनियर कर्मचारी तामेलदार गएका छन्। त्यहाँ जाँदाखेरि म्याद टाँस्ने भन्ने कुरो लोकमानलाई तत्काल लिएर आएर फाँसी दिइहाल्ने, झुन्ड्याइहाल्ने अर्थात् उहाँलाई चाहिँ पद खाइहाल्ने होइन, म्याद टाँस्ने हो र उहाँले जस्टिफाई गर्न पाउनुहुन्छ। म 20 वर्ष पुगेर चाहिँ यो पदमा चाहिँ आएको छु, मेरो कुनै यसमा चाहिँ कमी कमजोरी छैन भन्दाखेरि त उहाँले सफाइ पाइहाल्नुहुन्छ नि। तर उहाँले म्यादै टाँस्न नदिएर आफ्नो कार्यकालभरि नै अदालतको मुद्दाले चाहिँ लिङ्गरिङ गराउने जुन प्रयत्न गर्नुभयो त्यो रुल अफ लको उल्लङ्घन हो, न्यायिक प्रक्रियाको उल्लङ्घन हो एउटा। अर्को कुरो उहाँले एउटा राष्ट्रविरुद्धै अपराध गर्नुभयो भन्ने मेरो एउटा चाहिँ धारणा हो। किन भन्दाखेरि संवैधानिक निकायको प्रमुखले गोपनीयताको शपथ खानु भएको छ, हामी आम नागरिकभन्दा त्यो मान्छे बढी जिम्मेवार हुनुपर्छ। अहिले मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि एउटा शपथ खानु भएको छ, हामी आम नागरिकले जे बोलिरहेको छौँ उहाँहरूले सबै कुरा बाहिर बोल्न मिल्दैन, त्यहाँ एउटा चाहिँ शपथ लिएको छ स्टेटप्रति। संवैधानिक निकायको प्रमुख त्यो अख्तियार जस्तो हो जसलाई आम नागरिकलाई, कर्मचारीलाई र अख्तियारमा बसेका व्यक्तिहरूलाई एवं मान्यज्यूहरूलाई समेत क्यारेक्टर र मोरल बेसमा कारवाही अगाडि बढाउने अधिकार राख्छ। त्यो व्यक्ति गएर इन्डियन एम्बेसी जान मिल्छ? इन्डियाको अर्थात् विभिन्न देशका, चाहे चाइना होला चाहे अमेरिका होला, जुनसुकै देशका कूटनीतिज्ञहरूको बिचमा पाउमा परेर ल मलाई त कारवाही गर्न आँटे, मलाई बचाइदिए जान मिल्छ मिल्दैन? त्यो राष्ट्रप्रति द्रोह हो। विगतमा 47 सालभन्दा अगाडिको हाम्रो राज्य व्यवस्थामा के सिस्टम थियो भने कुनै पनि विदेशी कूटनीतिज्ञसँग भेट्नको लागि नेपालको राष्ट्र सेवकहरूले सरकारको अनुमति लिनु पर्थ्यो। अहिले हामी केमा छौँ भने संवैधानिक निकायका प्रमुख छौँ, राज्यको महत्त्वपूर्ण इन्फर्मेसन ऊ सेयर गरेर बसिरहेको हुन्छ, उसलाई जानकारी हुन्छ, तर राज्यभित्र रुल अफ ललाई फलो गर्नुको सट्टा, फेस गर्नुको सट्टा ऊ कहाँ जान्छ? अन्तर्राष्ट्रिय डिप्लोमेटिक निकायहरूको पाउमा जान्छ, शरणमा जान्छ भने त्यो राष्ट्रद्रोह, उहाँलाई त अर्को राष्ट्रद्रोहमा अरू थप सजाय हुनुपर्छ एक। अर्को दोस्रो कुरो यहाँले भन्नुभयो यो म एउटा कानुनको विद्यार्थी भए हुनाले अलिकति कानुनी प्रक्रियाको कुराहरू पनि अगाडि बढाएँ। यसको पनि एउटा प्रक्रिया हुन्छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिसकेपछि कुनै पनि व्यक्ति अख्तियारमा बसेकै हुनुपर्छ र त्यो अख्तियारको पदलाई दुरुपयोग गरेर उसले मालाफाइड इन्टेन्सनले रकम कमाएको हुनुपर्छ, खाएको हुनुपर्छ र त्यसमा उसले चाहिँ दूषित मनसायले काम गरेको हुनुपर्छ नि। कुनै पनि अख्तियारीमै नबसेका मान्छेलाई पत्र काट्न पाइन्छ कि पाइन्न? एउटा उदाहरण छ नि, डाक्टर विजय पौडेल, मैले उहाँको हिस्ट्री बुझेअनुसार कुनै पनि सार्वजनिक पदमा बस्नु भएको थिएन, अरू पनि थुप्रै होलान्, अरू पनि विभिन्न दलसँग सम्बन्धित होला, असम्बन्धित होला, त्यो मसँग मलाई सरकार भएन। तर के हो भने अख्तियारमै नबसेका व्यक्तिले पनि पत्र काट्ने काम गर्यो एउटा। अर्को कुरो, मिडियालाई हामीले एउटा शक्ति आर्जनको रूपमा पनि लिन्छौँ। चाहे हामी जनयुद्ध गर्नुभन्दा पहिले प्रचण्डले पत्रकार सम्मेलन गर्नुभएको थियो, आन्दोलन गर्नुभन्दा पहिले विभिन्न दलले पत्रकार सम्मेलन गर्छन्। हामी केही काम गर्नु पऱ्यो भने पहिला मिडियामा जाउँ न त एउटा शक्ति आर्जन भइहाल्छ होइन। आतङ्कवादीहरूले सबभन्दा पहिले मिडियामा आउनलाई एउटा बम विस्फोट गराएर 10 जना मान्छे मार्छन्, मिडियामा झ्याप्पै आउँछ, अनि शक्ति बन्छन्, अनि पावरमा आउँछ। लोकमानसिंह कार्कीले पत्रकार सम्मेलन गरेर कार्य गर्छ भन्न मिल्छ? उहाँ त अथोरिटी बोके मान्छे हो। यदि कसैले गल्ती गरेको छ भने सिधै जाने, वारेन्टेड बनाउने, त्यसपछि अनुसन्धानको दायरामा लिएर आउने, कारवाही गर्ने, अदालतले हेर्ने कुरा हो नि।
पत्रकार सम्मेलन गरेर डङ्का पिट्ने, थ्रेट गर्ने, मेरो शरणमा आएर भोलि मिलाउँछस् कि अर्थात् मलाई जोगाउँछस् कि तँलाई ठोक्दिउँ भनेर भन्नु मिल्छ कि मिल्दैन भन्दाखेरि रुल अफ लको यो ठाडो उल्लङ्घन हो र कानुनको ड्यु प्रोसेस अफ ल छ नि, त्यसलाई उहाँले भायोलेट गर्नुभएको छ। त्यो भायोलेट गरेको केसमा उहाँले अहिले महाभियोगको प्रस्ताव पेश गरिसकेपछि उहाँको विरुद्धमा बजारमा आएका कुराहरूले उहाँलाई कुनै अन्याय भयो भने मलाई लाग्दैन, किनकि अनुसन्धानभन्दा पहिले नै अपराधीले गरेका सम्पूर्ण कुराहरू बजारमा छन् भने तपाईँ अनुसन्धान त औपचारिकता मात्रै त हुन्छ नि।
त्यो त तपाईँ हामीले त्यसरी भन्न मिलेन नि त। त्यो त तपाईँ हाम्रो आक्रोश आफ्नो ठाउँमा होला, तर भोलि उहाँलाई माथि लगाइएको अभियोग प्रमाणित हुन सकेन र उहाँले त्योभन्दा सही ढङ्गबाट आफ्नो सफाई प्रस्तुत गर्नुभयो भने के गर्ने?
हो, अब म एउटा तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। आजभन्दा पहिले रायमाझी आयोगले उहाँलाई दोषी करार गरेर कारवाही गर भनेर निषेध गरेको थियो नि, होइन होइन मिल्छ,
अब त्यो कुरा त अब उठाउन मिल्दैन। त्यो कुरा अब किन उठाउन मिल्दैन भने तपाईँको दलहरूले उहाँलाई गङ्गाजल छर्किसके, त्यसकारण अब आज त्यो कुरा उठाइरहन आवश्यक छैन।
होइन म मिल्छ, म अहिले म लिङ्क कसरी गरेँ भने रायमाझी आयोगले कारवाही गर्नुपर्छ भनिसक्दाखेरि उहाँलाई सामान्य कतिसम्म कारवाही गर्ने त्यतिसम्म कारवाही गर्दै भए लोकमान सिंह प्रवृत्ति त्यहाँबाट अन्त्य हुन्थ्यो होला, उहाँ सुध्रिनुहुन्थ्यो होला। भोलि जुनसुकै निकायमा गए पनि उहाँ जस्ता मान्छे अरू जन्मिँदैन थियो होला नि त। हामीले त्यहाँ तपाईँले भने जस्तै गङ्गाजल छर्केर लिएर आयौँ लोकमानसिंह कार्की, अनि अहिले चाहिँ संविधान निकायको प्रमुख हुनुभयो, सबलाई तोरीबारी देखाइदिनु भयो, अनि कसैलाई रिभेन्ज लिनुभयो भन्ने आरोप छ, कसैसँग मालाफाइड इन्टरनेसनल काम गर्नुभयो भन्ने आरोप छ, उहाँले अदालत पनि मान्नु भएन, सुप्रिम कोर्टले पनि मान्नु भएन, ल नेतालाई मान्नु भएन, सुप्रिम कोर्टलाई मान्ने कि नमान्ने?
त्यो त यसमा
या त सुप्रिम कोर्टका न्यायाधीशहरू मालाफाइड छन्, म माथि अन्याय भयो भएर उहाँले जस्टिफाई गर्नुपर्छ भन्यो भने त रुल अफ ल त मान्नु पऱ्यो नि एउटा। अर्को कुरो मैले के कुरो यहाँ उल्लेख गर्न खोजेको भने लोकमान सिंह कार्कीले जुन प्रवृत्ति देखाइरहनु भएको छ, मैले लोकमान सिंह कार्की व्यक्ति होइन प्रवृत्ति भने सुरुमै उहाँ फ्युडल क्यारेक्टर हो, उहाँको उत्थानै फ्युडल सिस्टमबाट भयो। त्यसपछि डेमोक्रेटिक प्रोसेसमा कुनै पनि दिन उहाँ टेस्टेड हुनु भएन र उहाँले कुनै दिन यत्रो मुख्य सचिव हुनुभयो, मुख्य सचिव हुनुभन्दा पहिले जाहिर खानुभन्दा र मुख्य सचिवको बिचमा उहाँले कुनै दिन एउटा परीक्षा दिनु परेन, एउटा एन्सर दिनु परेन, पब्लिकपट्टि रिस्पोन्सिबल हुनु परेन, लायबल हुनु परेन र उहाँ प्रत्येक दिन शक्तिका पुजारीहरूका पक्षमा लाएर उहाँले चाहिँ त्यसलाई आफ्नो पक्षमा लाएर काम गर्नुभयो। र मैले पनि भने यदि लोकमान सिंह कार्कीको नियुक्ति साँच्चै मालाफाइड हो भन्ने हामीलाई लागेर नेताहरू इन्भल्भ हुन् भन्ने हो भने अब बजारको आरोपमा सीमित हुनु हुँदैन। अब लोकमान सिंह कार्कीले भन्नुपर्छ 3 दलका 4 दलका कति दलका प्रमुखहरूलाई उहाँले चाहिँ यदि चाहिँ प्रलोभन पार्नु भएको छ भने त्यो पनि बाहिर आउनुपर्छ र उहाँहरूलाई पनि कारवाही अगाडि बढाउनुपर्छ एक। अनि लोकमान सिंह निलम्बन भएको अवस्थामा कारवाही हुन्छ कि हुँदैन भन्ने एउटा चाहिँ भ्रम छ नि बजारमा। अख्तियार जिउँदैछ, अख्तियारमा प्रमुख आयुक्त कार्यवाहक रूपमा चलाइरहनु भएको छ अर्कोले, अख्तियारका अरू आयुक्तहरू पनि त्यो फङ्सन त्यसको चाहिँ अलिक डिफ्रेन्ट भएकै छैन, त्यसले काममा अगाडि बढाइरहन सक्छ। जो जसलाई लोकमान सिंह कार्कीले यी भ्रष्ट हुन् म कारवाही गर्छु भनेर हिजो अगाडि बढाउनु भएको थियो, साँच्चै ती मान्छे भ्रष्ट नै हुन्, तिनले अपराधै गरेका छन् भने अहिलेको जुन विद्यमान अख्तियार छ नि त्यसले कारवाही गर्नको लागि कुनै पनि महाभियोगलाई अवरुद्ध गरेका छैन।
त्यो चाहिँ ठिक हो बसन्तजी, त्यो विषयमा फेरि म तपाईँसँग कुरा गर्न आउँछु। दिपकजी, तपाईँले यो अहिलेको प्रकरणलाई चाहिँ तपाईँले पर्सनल्ली चाहिँ कसरी लिनुभएको छ? लोकमान सिंह कार्कीको विषयमा जुन महाभियोग प्रस्ताव दर्ता भयो र जुन किसिमबाट 157जना सांसदहरूको हस्ताक्षर सङ्कलन गरियो र जे जे हल्लाहरू अहिले बजारमा सुनेका छन्, तपाईँले यसलाई कसरी लिनुभएको छ?
मैले अघि नै पनि भने लोकमान सिंह कार्कीको बारेमा जुन नियुक्तिदेखि नै विभिन्न किसिमका छलफलहरू भए, विभिन्न किसिमका धारणाहरू आए। अब अहिले त्यो धारणा आइसकेपछि जब उहाँहरूले काम गर्दाखेरि के गर्नु पर्थ्यो भने त्यसलाई त्यो गलत रहेछ भने प्रमाणित गर्नु पर्थ्यो। तर काम गर्दाखेरि के देख्यो भने जुन उहाँको शैली छ त्यो शैलीले त्यसलाई अझ पुष्टि गर्दै गयो र अहिले आएर जुन किसिमको मानिसहरू जुन किसिमको देखिएको छ, जुन किसिमको बहस अगाडि बढेको छ, एउटा संवैधानिक निकायको एउटा आयुक्तको, प्रमुख आयुक्त अथवा आयुक्तको बारेमा यति ठुलो चर्चा हुनुपर्ने विषयवस्तु होइन। देशको जुन तरङ्ग अहिले देखिएको छ त्यति ठुलो बहस हुनुपर्ने विषय यो पटक्कै होइन। कुनै पनि व्यक्तिलाई नेपालको संविधानले महाभियोग लगाउने व्यवस्था गरेको छ, गलत गर्ने व्यक्तिलाई महाभियोग लगाउन सक्ने व्यवस्था गरेको छ र त्यसलाई यथेष्ट प्रमाणहरू पाइसकेपछि त्यसमाथि दुई तिहाईबाट त्यो मान्छे हट्छ। त्यसले गर्दा त्यो ठुलो विषयवस्तु होइन, गलत गर्ने मान्छे हट्न सक्छ। तर जुन ढङ्गबाट एउटा सबै शक्ति पार्टीहरूलाई एक ठाउँमा राखेर सबै पार्टीहरूले अहिले नेताहरूले भनिरहेका छन्, तत्कालीन बेलाका नेताहरूले कतिले हामीले चाहेकै थिएन तर पनि भयो भन्ने कुरा आइरहेको छ। त्यसले चाहिँ के देखाउँछ भनेदेखि हाम्रो यो जुन सिस्टम हामीले बनाउँदैछौँ त्यो कतै त्यसलाई असर गर्छ कि भन्ने अझ चिन्ता देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको मैले सरस्वती विश्लेषण गरेर हेर्दाखेरि के छ भनेदेखि हाम्रो लोकतन्त्र जुन किसिमको परिपक्व भएर अगाडि बढ्नु पर्थ्यो, लोकतन्त्रवादी नेताहरू निश्चित रूपमा धेरै दुःख कष्ट खानुभएको छ, जेल जानुभएको छ, प्रवासमा बस्नुभएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरूभित्रको जुन भित्री रूपमा लोकतन्त्रप्रतिको जुन कमिटमेन्ट उहाँहरूको छ, उहाँहरूको शङ्का गर्ने ठाउँ छैन। तर उहाँहरूले जुन किसिमको पात्रहरूको रोज्नुभयो र जुन किसिमको जान उहाँहरूले खोज्नुभएको थियो त्यो अनुसार हुन सकेन र अहिलेको यो घटनाहरू हुन आयो त्यो कारणले गर्दाखेरि। र अहिले त्यसपछिको अहिले तत्काल जुन महाभियोग दर्ता भएको छ सबै छ, त्यो सबै हेर्दाखेरि के देखिन्छ भने यो सबै चिज चाहिँ हेर्दाखेरि शङ्कास्पद रूपमा अगाडि बढेको देखिन्छ। त्यसले गर्दा यो चाहिँ सहज ढङ्गबाट कसैले गल्ती गरेको थियो भने खुला रूपमा सांसदहरूले सही गरेर राख्न मिल्छ। संविधानमा यतिसम्म लचिलो संविधान छ यो अहिलेको संविधान, 3 जना सांसदले प्रमाणित गर्यो भने पनि महाभियोग उजुरी दर्ता हुन्छ संसदमा, होइन?
यहाँ अहिले यो घटनाक्रम हेर्दाखेरि के देखियो
त्यसले गर्दाखेरि के छ भनेदेखि कुनै पनि संवैधानिक निकायमा रहने बित्तिकै त्यो तानाशाही हुनै सक्दैन। अब यहाँ के देखियो भनेदेखि कुनै आयुक्त प्रमुख आयुक्त भएपछि त्यो तानाशाह हुन्छ कि तानाशाह हो कि त्यसलाई कसैले चलाउनै नसक्ने व्यक्ति हो कि भन्ने किसिमको चर्चा परिचर्चा जुन हुन गए र त्यसमाथि जुन छलफल गर्ने क्रममा पनि अघि नै तपाईँले अघि नै पनि उठाउनु भयो के छ भनेदेखि छलफलै नहुने, छलफलै हुन मान्छे डराउने त्यस किसिमको जुन किसिमको सामाजिक वातावरण देखियो, यसलाई म सामाजिक वातावरण दिन्छु, त्यो अत्यन्त गलत हो। त्यसले गर्दा कुनै पनि गलत व्यक्ति देखिने बित्तिकै त्यो राजनीतिक व्यक्तिहरू जो सांसदहरू छन् उनीहरूले पनि त्यो कुराहरूलाई प्रमाणित गरेर लिएर जाने, मिडियाहरूले पनि तथ्य र सत्यको आधारमा के छ भनेदेखि कुनै गलत संवैधानिक निकायका व्यक्तिहरूले पदाधिकारीहरूलाई सबैलाई लाग्न सक्छ। त्यसले के छ भनेदेखि संसदमा जान सक्ने अधिकार छ र एक चौथाइले त प्रस्तावै अस्ति जुन आयो आउन सक्ने स्थिति छ।
होइन, यो प्रकरणबाट चाहिँ के पनि देखियो भन्दाखेरि हिजोको दिनमा लोकमानसिंह कार्कीको नियुक्तिको विषयलाई लिएर जुन जुन निकायहरू बढी विरोधमा उत्रेका थिए, उहाँले आफू नियुक्ति भइसकेपछि त्यो फाइलहरू खोल्न थालेको भन्ने खालको एउटा चाहिँ प्रतिशोध कायम गर्न खोजेको जस्तो देखियो स्थिति हेर्दा। र अहिले आएर कसो देखियो भने उहाँले जसका फाइल खोल्नुभयो तिनै मान्छेहरू चाहिँ अहिले उहाँको विरुद्धमा फेरि बढी प्रतिशोध लिएर उत्रेको जस्तो अवस्था देखियो भन्दाखेरि यहाँ त टिट फर ट्याट एकले अर्काको त्यस्तै खालको प्रतिशोधको अवस्था चाहिँ देखियो कि
अहिले सामाजिक रूपमा त्यही त म भन्दै, सामाजिक रूपमा जुन के छ भनेदेखि एक आपसमा सौदाबाजी गर्ने, सौदाबाजी गरेर अगाडि बढ्ने, जुन सौदाबाजी गरेर अगाडि बढ्ने समाजले हेर्दाखेरि एउटा निष्पक्ष मूल्याङ्कन गर्दाखेरि सौदाबाजी गरेर कतै समाज अगाडि बढिरहेको छ कि, यहाँको यो देशको परिस्थिति अगाडि बढिरहेको छ कि, राजनीति अगाडि बढिरहेको छ कि, यो देशको संवैधानिक कानुनहरू एकतिर छ र के छ भने सौदाबाजीका आधारमा अगाडि बढिरहेको छ कि भन्ने जनताले प्रचुर मात्रामा शङ्का गर्ने ठाउँहरू छ।
यहाँ दोहोरो देखियो क्या त्यो सौदाबाजी चाहिँ एकहोरो देखिएन, दोहोरै देखियो।
त्यसले गर्दा त्यसलाई लोकतन्त्रले निराकरण गर्नुपर्छ। लोकतन्त्रले के छ भने जनताले त्यसलाई कन्ट्रोलमा सबै त्यसको लागि सबै जिम्मेवार भएर हिँड्नुपर्छ। अहिले जुन उठेको छ, अब अघि न हाम्रो बसन्तजीले राखिसक्नु भएको छ, यदि कसैको फाइलहरू यदि त्यहाँ थियो भने अब मुद्दा चलाउन कसले रोक्छ? अब त्यसका लागि मार्केटिङ हो कि भन्ने जनताले प्रश्न उठाइरहेको अवस्था देखिन्छ। त्यसले गर्दा यो चिजहरू भयो भने त अझ भ्रष्टाचारको निवारण गर्नका लागि त्यो जुन दुरुपयोग अख्तियार दुरुपयोग निवारण आयोग जुन गठन भएको छ त्यसको त त्यो फङ्सनिङ नहुने भयो। अब त्यसले गर्दाखेरि सबै जो दोषी छन् त्यसलाई चाहिँ बिना हिचकिचाहट कारवाही गर्नुपर्छ। अब लोकमानसिंह कार्कीले पनि भन्न सक्नु पर्यो कि मैले यो किसिमका फाइलहरू उठाउँदाखेरि मलाई कारवाही भएको थियो भन्न सक्नु पर्यो। त्यसको आधार के छ भनेदेखि अहिले नत्र भने के छ भनेदेखि यो चिज चाहिँ गलत देखिन्छ, त्यो बाहिर मात्रै आउने कुरो होइन। उहाँहरूले के छ भने उहाँ पनि एउटा नागरिक हो, नागरिकको नाताले उहाँलाई के छ भनेदेखि उहाँले त्यो भन्न सक्नु पर्यो। उहाँले के छ भने हिजो उहाँले गलत गरेको छैन भने उहाँले पनि भन्न सक्नु पर्यो कि यो कारणले मैले यो चिज गरेँ, त्यस कारणले गर्दाखेरि यी सांसदहरूले गर्यो। त्यसले गर्दा त्यो त लोकतन्त्र भनेको जनतामा परीक्षण हुने विषय हो, उच्च नैतिकताका आधारमा चल्ने व्यवस्था हो लोकतन्त्र भनेको। लोकतन्त्र कुनै हचुवामा मरेर चल्ने व्यवस्था पटक्कै होइन। लोकतन्त्रमा अत्यन्त उच्च नैतिक बलका साथ लोकतन्त्र अगाडि बढाउनुपर्छ, राजनीतिक कर्मी अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि हरेक चाहिँ अब यस यो घटनाले जुनसुकै कारणबाट जेसुकै कारणबाट आए पनि यो घटनाले एउटा चाहिँ के म सदैव पोजिटिभ एङ्गलबाट हेर्ने हुनाले म के देख्छु भने यसले चाहिँ अब सत्य तथ्यमा आउनुपर्छ, जसले जसको बारेमा गरे पनि सत्य तथ्य कुराहरू चाहिँ जनताका बिचमा आउनुपर्छ भन्ने म ठान्दछु।
बसन्तजी, मैले उहाँकै प्रसङ्गमा तपाईँसँग एउटा कुरा जान्न चाहेँ। लोकमानसिंह कार्कीले अहिले यो बिचमा के के गल्ती कमी कमजोरीहरू गर्नुभयो भन्ने कुराहरू उठे, उहाँलाई रोक्ने, उहाँले गर्नुभएका गल्ती कमी कमजोरीहरूलाई रोक्ने आधार अथवा रोक्ने संयन्त्र हामीसँग अरू कानुनी आधारहरू थिएनन् र महाभियोग मात्रै हो।
यस्तो छ, यो के हुन्छ भने हामी संवैधानिक आयोगहरू, निश्चित आयोगहरू छन् हामीसँग, र ती आयोगहरूमा अर्थात् भनौँ न ती आयोगहरूमा नियुक्त हुने आयुक्तहरू अर्थात् आयोगका सदस्यहरू, मान्य सदस्यहरू, ती सबैलाई नियुक्त हामीले संवैधानिक प्रक्रियाबाट गर्छौँ, कानुनी प्रक्रियाबाट होइन।
होइन।
कानुनी प्रक्रियाबाट नियुक्त गरेको हकमा त्यसको तत्त ठाउँमा चाहिँ त्यसका अङ्कुश लगाउने प्रावधानहरू हुन्छन्। संवैधानिक व्यवस्था अनुसार नियुक्त भएका संवैधानिक पदहरूलाई चाहिँ महाआयोग बाहेक अरू व्यवस्था हामीसँग छैन। र अब उहाँलाई अङ्कुश लगाउन कार्यपालिकाले अङ्कुश लगाउन सक्दैन, न्यायपालिकामा मुद्दा पऱ्यो अङ्कुश लगाउन खोज्दा उहाँले अवरुद्धै गराइदिनु भयो, जबकि उहाँको नियुक्तिको सन्दर्भमा मात्रै हो त्यो, उहाँको अरू आचरणको सन्दर्भमा उहाँले गरेको कामको सन्दर्भमा न्यायपालिकामा डाइरेक्ट क्वेसन उठाएर यस्तो भएर भन्ने स्थिति त्यहाँ छैन। किन भ्रष्टाचारको इस्यु त हेर्ने निकाय नै त्यही हो। अब हेर्ने निकाय नै त्यो भावना त्यसले उठान नगरिकन इस्यु त अदालत प्रवेश गर्न सक्दैन नि, केवल नियुक्तिको नामबाट मात्रै प्रवेश गर्यो। त्यो भावनाले महाआयोग बाहेक अरू उहाँलाई अङ्कुश लगाउने कुनै पनि प्रावधान नभए हुनाले महाआयोगमा प्रवेश गर्यो एक। दोस्रो, बलात् रूपमा तत्काल प्रवेश गरेको छापामार ढङ्गले भन्ने हाम्रो नेपाली समाज कस्तो कन्ट्रोभर्सियल र नेगेटिभ छ भने तपाईँ लोकमानसँगको महाआयोगको प्रस्तावलाई एकदम सल्लाह गरेर प्रत्येक 601 जना सांसदलाई सल्लाह गरेर काङ्ग्रेस एमाले माओवादीका नेताहरू बसेर परामर्श गरेर 6 महिना लाएर गऱ्यो भने पनि हामी आलोचना गरिहाल्छौँ, यस्ताले कारवाही गर्छन्, 6-6 महिना लगाइसक्यो छलफल चाहिँ कारवाही नगर्ने मनसाय भन्छौँ। बलात् एक दिन दुई दिनमा तयारीले ढ्याके गरिदिइहाल्यो भने पनि हामी चाहिँ यो अब छापमार शैलीमा भन्छौँ। अब चाहिँ के कुरालाई पोजिटिभ मान्ने भन्ने कुरा चाहिँ हामीले नेपाली समाजलाई बिस्तारै सकारात्मक दिशामा उन्मुख गराउनु पर्यो के।
वैजनाथजी, मैले उहाँको कुरामा तपाईँलाई जोड्न चाहेँ।
हजुर,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीले पनि प्रतिशोध साध्नुभयो। तपाईँहरूको भनाइमा हेर्दाखेरि त्यही देखियो। उहाँको विषयमा नियुक्तिको विषयलाई लिएर हिजो जो जसले बढी विरोध गर्नुभएको थियो तत्त संयन्त्र, तत्त पेसा, तत्त वर्गका मान्छेहरूलाई अट्याक गर्नुभयो भन्ने तपाईँहरूको भनाइरह्यो। र अहिले उहाँका विरुद्धमा पनि जति बढी आवाज बजारमा छ त्यो आवाज सुन्ने हो भने त्यो आवाज पनि तिनै फाइल खोलिएका वा खोल्न लागि वा खोलाइएका मान्छेहरूकै बढी आवाज बाहिर आयो भन्दाखेरि यो त तपाईँको उही अघि दीपकजीले भने जस्तो सौदाबाजीकै राजनीति रहेछ नि त नेपाल त।
त्यस्तो होइन। बसन्तजीले अघि एउटा नाम लिनुभएको थियो, ल ठिक छ, जो जो पदमा छन् पदमा भएकालाई ल पद दुरुपयोग गरेर अकुत सम्पत्ति कमायो भनेर उसले आशंका गरेर मुद्दा चलाउनु ठिकै हो। यो डाक्टर विजय पौडेल जति बेला अख्तियारमा मुद्दा चल्दै थियो उहाँ त कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति नै होइन।
उहाँले विरोध गर्नुभएको थियो नि त, होइन?
अनि त्यो विरोध गर्दैमा अब यो त कुनै तरिकै भएन क्या।
त्यही त मैले यो होइन, त्यही त मैले त्यही कुरा गरेँ। उहाँको तरिका भएन भन्ने कुरामा त विवादै रहेन क्या। उहाँले गरेको तरिकामा त हामीले समर्थन गरेकै होइन, तर खालि उहाँले गलत गर्नुभयो भन्नुको अर्थ तपाईँले फेरि उहाँलाई गरिएको काम पनि त सही त भएन नि त।
अब हजुर हजुर, अब जहाँसम्म रह्यो, अब जसको जसको फाइल खोलिएका छन् तिनै मात्रै सडकमा छन् भन्ने जहाँसम्म कुरा छ यो गलत हो। तिनीहरू मात्रै सडकमा
तिनै मात्र त मैले भनिनँ, तिनीहरू बढी सडकमा छन्, विरोधमा बढी तिनीहरू नै उत्रेका छन्।
अब यसो छ, अब त्यो
अब कसका अब त्यो चाहिँ लोकमानसिंह कार्कीको साहसमा भर पर्ने कुरा हो।
यसो
उहाँले यो मौकामा आफ्ना कुराहरू साँच्चीकै सार्वजनिक रूपमा राखिदिन सक्नुभयो भने चाहिँ एउटा नेपालको राष्ट्रिय राजनीतिमा ठुलै शुद्धिकरण हुन्थ्यो पनि होला।
अनि यसो छ। अब यसमा दुईटा कुरा छ है। यसमा दुईटा कुरा म भन्न चाहन्छु। एउटा कुरा जसले नियुक्ति प्रक्रियादेखि नै जसले विरोध गर्दै आउनुभएको थियो र अहिले पनि विरोध गर्दै हुनुहुन्छ त्यो स्वाभाविकै हो, किन भन्दाखेरि त्यो गलत थियो र त्यो परिणाम देखियो भन्ने कुरा हो।
एक्ज्याक्टली
र अर्को बाई the way, ल डाक्टर विजय पौडेल नै भ्रष्टाचारी हो भने पनि अहिले अघि वकिल साहबले भन्नुभयो कसले रोकेको छ र त्यो अर्को अहिले जुन साझा हिसाबले के बस्नेतजीको अहिले ऊ छ के अरे अहिले प्रमुख रूपमा उहाँले काम गर्दै हुनुहुन्छ।
दीप बस्नेतजीको विषयमा पनि कुरा नउठेको हो र गोविन्द केसीले अनसन बस्दाखेरि उहाँले अरूका पनि कुरा उठाउनु भएको थियो।
अच्छा खैर, अच्छा खैर त्यो कुरो छानबिन गर्न त रोकिन्न नि। त्यो लोकमानसिंह कार्की निलम्बन हुँदैमा by the way doctor Vijay Paudel भ्रष्टाचार गरेकै हो भने त्यो त प्रमाणित गरेर देखाउनु पर्यो, अर्को संयन्त्र छँदैछ। त्यसो भएको हुनाले यसमा लजाउनु पर्ने, डराउनु पर्ने अनि त्यहाँबाट अब त निलम्बन त भइहाल्यो, अब कसले के गर्छ भन्ने कुरो पनि त होइन नि। त्यहाँ त अझ पनि अख्तियार त अख्तियारै छ, खालि एउटा प्रमुख आयुक्त न अहिले निलम्बनमा पर्नु भएको छ, अरू अथोरिटी त केही पनि भएको छैन, उसले आफ्नो काम गर्न स्वतन्त्र छँदैछ र प्रक्रिया हिसाबले अगाडि बढ्न सक्छ भन्ने कुरा पनि छ। त्यसो भएको हुनाले यसमा यो प्रतिशोधको जहाँसम्म कुरा छ कि जसको जसको फाइल खोलिएको छ तिनीहरू बेसी रूपमा प्रतिशोधमा छन्, त्यो फाइल खोलेर प्रतिशोधमा आएको हो भन्ने मलाई लाग्दैन। त्यो सुरुदेखि नै नियुक्ति प्रक्रिया नै गलत हो भन्ने कुरो जसले त्यति बेला कुरो उठाउनु भएको थियो उहाँहरू अब स्वाभाविक रूपमा म आफै छु त्यो कुरामा। म त्यति बेला पनि अब कुरो उठाएको हो। अहिले पनि अब यो चाहिँ
होइन, तपाईँको विषयमा कुरै रहेन, तपाईँले हिजो पनि विरोध गर्नुभयो, तपाईँ आज पनि त्यसको विरोध गर्नुभएको छ, त्यसमा दुई मात्रै रहेन। तर धेरै घटना त्यो कुरा अब तपाईँले पनि देख्नु भएको छ होइन, तपाईँले नभन्नु होला आफ्नो ठाउँमा छ।
तर यो होइन, यो सौदाबाजी होइन, यो सौदा जस्तै मान्य दिपकजीले भने जस्तो यो सौदाबाजी चाहिँ होइन है।
होइन, सौदाबाजी हो भन्ने हाम्रो ठहर होइन, हामीले आशंका गरे हौँ।
होइन,
हजुर, त्यो आशंका गर्नुपर्ने जरुरतै छैन, किनभने त्यो
आशंका
होइन, आशंका गर्नुपर्ने ठाउँ धेरै देखियो कि बैजनाथजी।
बिचरा अहिले भन्नुहोस् न, त्यो मण्डलामा नेविसङ्घका विद्यार्थी पनि उफ्रिएका छन्, अखिलका विद्यार्थी उफ्रिएका छन्, अर्का विद्यार्थी उफ्रिएका छन्, तिनलाई त मुद्दा पनि परेको छैन, केही पनि परेको छैन होइन। उनले त्यो उफ्रिनु पर्ने कारण त होइन नै। तर सवाल के हो भने त्यो सुरुदेखि नै
होइन, यो विषयको उठान गर्ने क्रममा हिजो तपाईँको डाक्टर गोविन्द केसीले यो विषयलाई उठान गर्नु हुँदाखेरि उहाँले सडकमा मान्छेहरू ओर्ल्याउन् भन्ने चाहना र यसरी विरोध होस् भन्ने उहाँको चाहना थियो नि त।
हजुर हजुर
तर त्यति बेला यो चाहनाको पक्षमा वा त्यति धेरै जनमत जाहेर भएन।
हजुर
तर आज 81 जनमत जाहेर हुँदाखेरिको आशंका त गर्ने ठाउँ रह्यो नि।
यस्तो छ, त्यति बेला सुसुप्त थियो, अहिले प्रकट भयो। अब त्यो कहिलेकाहीँ त्यस्तो देखा पर्छ राजनीतिमा होइन। अब कहिले सुसुप्त अवस्थामा हुन्छ, भित्रभित्र त्यो परिस्थिति निर्माण भइरहेको हुन्छ, तर सडकमा देखिन्न। अहिले सडकमा देखियो, सवाल त्यति मात्रै हो।
होइन दिपकजी, त्यो देखियो नि। हिजो गोविन्द केसीले जति बेला यो आजको जुन माहौल उहाँले हिजो चाहनुभएको थियो, यो आजभन्दा 6-8 महिना अगाडि नै उहाँले त्यो माहौल चाहनुभएको थियो। त्यो माहौल चाहँदाखेरि हिजोको दिनमा चाहिँ त्यो परिस्थिति निर्माण नहुने। अब आज चाहिँ राजनीतिक दलहरूले चाहँदाखेरि अथवा उहाँहरूको कुन किसिमको अभिष्ट हो त्यो अब त्यो समयले बताउला, उहाँहरूले चाहँदाखेरि हुने भन्दाखेरि नेपालको राजनीतिमा अथवा नेपालको संरचनामा कतै राजनीतिक भ्रष्टाचारलाई संस्थागत गर्ने प्रयास त हुँदैछ
होइन, त्यस्तो होइन। किनभने समाजमा राजनीतिक नेतृत्व महत्त्वपूर्ण विषय हुन्छ। राजनीतिले नै समाजलाई गाइड गरेको हुन्छ। हिजोको दिनमा गोविन्द केसी एउटा सामाजिक अभियन्ता भएर उहाँले त्यो कुराहरू उठाउनुभयो। त्यो बेलामा राजनीतिक पार्टीहरूले त्यो चिजलाई अगाडि लिएर गएको भए नेतृत्व देखिन्थ्यो। अथवा कहिलेकाहीँ समाजमा विभिन्न देशमा देखिएको छ, सामाजिक अभियन्ताले पनि समाजलाई डोर्याएको छ, नेतृत्व गरेको छ। तर हाम्रो जस्तो देशमा जो तेस्रो विश्व छ, गरिबी देश छ, त्यसमा चाहिँ बढी राजनीतिक पार्टीहरूले नै समाजलाई नेतृत्व गरिरहेको अवस्था हुन्छ। अहिले त्यो बेलाभन्दा बढी बहस आउनुको कारण चाहिँ अहिले राजनीतिक पार्टीहरूले त्यो प्रस्तावलाई अगाडि बढाए, त्यसले गर्दा समाजमा बढी तरङ्ग आयो। र अहिले के छ भनेदेखि त्यो अथेन्टिक ठाउँमा भयो। हिजोको दिनमा उहाँले जतिसुकै आवाज उठाउँदाखेरि पनि, हिजो जतिसुकै नारा जुस लाग्दाखेरि पनि जबसम्म त्यो संसदमा प्रवेश गर्दैन थियो त्यसले त्यसको वेटेज रहँदैन थियो। अब अहिले संसदमा प्रवेश गर्यो, एक चौथाइ
होइन? संसदमा प्रवेश गराउन नै गोविन्द केसीले आफूले प्रवेश गराएर भएन, कुनै राजनीतिक दलले कसैले साथ नदिई त भएन।
गराउनलाई भएन, सांसदहरू चाहिन्थ्यो, कसैले सांसदहरूले भएन, सांसदहरूले साथ दिनु पर्थ्यो, सांसदहरूले साथ दिएर अगाडि बढ्न पर्थ्यो। त्यो अवस्था त्यो बेला रहन सकेन। त्यसले गर्दा राजनीतिक होइन, मैले कारण मैले भने नि, हाम्रो देशमा राजनीतिक नेतृत्वले नै समाजको नेतृत्व गरिरहेको अवस्था छ, राजनीतिले नै समाजलाई नेतृत्व गरिरहेको अवस्था छ।
त्यही त, त्यो कारण किन होला तपाईँको त्यो हिजो चाहिँ?
अन्यत्र चाहिँ यही हुन्छ, राजनीतिले नेतृत्व गर्छ। काहीँ काहीँ विरल रूपमा समय समयमा चाहिँ हाम्रो देशमा पनि भएको छ, बाहिर पनि भएको छ, सामाजिक अभियन्ताहरूले कहिलेकाहीँ नेतृत्व लिन्छन्, तर धेरै जस्तो समय चाहिँ राजनीतिक पार्टीहरूले लिन्छन्। तर तपाईँले अघि नै भन्न खोज्नुभएको जस्तो के छ भनेदेखि कतै राजनीतिक भ्रष्टाचारका आधारमा यो छ कि भन्दाखेरि चाहिँ जुन चर्चाहरू छ, मैले अघि नै भने चर्चा र शङ्काहरू छन् र त्यही व्यक्ति कहिले खराब हुने र बिना कारण त्यही व्यक्ति सध्य हुने जुन बेला बेलामा देखिने गरेको छ, त्यसले चाहिँ आम जनतामा कतै राजनीतिक सौदाबाजी छ कि भन्ने देखिन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ राजनीति त्यो चिर्नलाई पनि फेरि राजनीतिक कर्मीहरूले चिर्नुपर्छ र सम्बन्धित निकायले चिर्नुपर्छ। यदि अब अख्तियार अनुसन्धान आयोगमा जुन उजुरी परेका छन्, हिजो त्यो फाइलहरू खोल्न लागेका छन् भने त्यसलाई सही जजमेन्ट अब गर्नुपर्छ। त्यो फाइलहरूलाई टेबल मुनि लुकाएर राख्ने होइन कि तिनीहरूको माथि अब अनुसन्धान सुरु गर्नुपर्छ। यदि गलत रहेछ भने तिनीहरूलाई कारवाहीमा लैजानुपर्छ, यदि सही थिए भने तिनीहरूलाई सफाइ दिनुपर्छ। त्यसले ती फाइलहरू अब सधैँ लुकाइराख्ने हो भने सधैँ के छ भनेदेखि आम जनताले चाहिँ नेपालमा हरेक चिजको चाहिँ भ्रष्टाचारमा समेत पनि सौदाबाजी हुन्छ, सौदाबाजीका आधारमा यहाँ निकायहरू संवैधानिक निकायहरू चल्छन् भन्ने जनताले गर्छन्। त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। लोकतन्त्रलाई कमजोर बनाउने भनेको जनतालाई कमजोर बनाउने हो। त्यसले गर्दा जनतालाई कमजोर बनाउने क्रममा कुनै पनि क्षेत्र लाग्नु हुँदैन, हामी सांसदहरू पनि लाग्नु हुँदैन।
बसन्तजी, यो अहिले अख्तियारको विषयमा अख्तियारको जुन खालको संरचना र जुन खालको फर्मेट छ, जसरी अख्तियारमा प्रमुख आयुक्तको नियुक्ति हुन्छ, आयुक्तहरूको नियुक्ति हुन्छ, कर्मचारीहरू राख्ने जुन चलन छ, जस्तो सुरक्षाकर्मी पनि नेपाल प्रहरीबाट लगेर त्यहाँ राख्ने चलन छ, यसको फर्मेटको कारणले गर्दाखेरि पनि यस्ता खालका समस्याहरू चाहिँ सधैँ रहिरहने खालको अवस्था होइन। यसलाई अलिकति कानुनी रूपमा यसलाई अलिकति अलि पृथक ढङ्गको र अलिक बलियो बनाउन पनि आवश्यक छ भन्ने बुझिँदैन।
होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि यो मान्छेको कल्चरमा डिपेन्ड गर्छ, संस्था आफैमा गलत हुँदैन, त्यसको स्ट्रक्चरको प्रोसेस छ नि त्यो आफैमा गलत हुँदैन। तपाईँ हेर्नुहोस् न, इन्डियामा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ हाम्रो पञ्चायत व्यवस्थादेखि नै हामीले चाहिँ अर्को नामबाट थियो, निर्माण आयोगको नाममा थियो, पछि हामीले नाम चेन्ज गरेर यो लिएर आयौँ नि। पञ्चायतकालमा नि यो स्ट्रङ थियो, यद्यपि त्यो हल्का बायस थियो होला त्यहाँ, होइन। अहिले पनि हाम्रो यो भयङ्कर स्ट्रङ इन्स्टिट्युसन हो जुन इन्डियाले अहिलेसम्म पाएको थिएन। बल्ल त्यहाँ चाहिँ अन्ना हजारेको चाहिँ त्यत्रो अनसनहरू पछि, त्यत्रो आन्दोलनपछि अझै पूर्णता पाइसकेको अवस्था छैन।
त्यहाँ अझै पनि त्यसले अझै पनि संवैधानिक रूप अझै पाइसकेका छैन भारतमा, त्यो छ।
भ्रष्टाचार निवारणको र भ्रष्टाचारको अनुसन्धानको सन्दर्भमा हामी साउथ एसियामा भयङ्कर अग्रणी हो, अगाडि हो। तर त्यो इन्स्टिट्युसनमा भएका व्यक्तिलाई हामीले डेमोक्रेटिक कल्चर डेभलप गराउन सकेनौँ, रुल अफ लप्रति चाहिँ त्यसलाई उन्मुख गराउन सकेनौँ, समस्या त्यहाँनिर हो। अघि यहाँले हो नियुक्तिको प्रक्रिया मैले भने नि
त्यही त, त्यसको जसो नियुक्तिको प्रक्रिया होइन, जसो तपाईँ कर्मचारी राख्ने कुरा, अब जसो त्यहाँभित्र बस्ने कर्मचारीहरू पनि त, अख्तियारभित्र बस्ने कर्मचारी पनि त आखिर सरकारी कर्मचारी नै हुन् होइन।
सही कुरा
नेपालको ब्युरोक्रेसी जहाँ गएर भोलि अख्तियारले छापा मार्नुपर्ने हुन्छ तिनै सेक्टरमा काम गर्ने कर्मचारीहरू नै त्यही छन् भन्दाखेरि त्यसको संरचनामा चाहिँ अलिकति अब यो यही घटनाक्रम, अहिले यो घटनाक्रमलाई नै आधार मानेर त्यो संरचनामा पनि परिवर्तन कानुनी रूपमा त्यसलाई अलिकति पृथक ढङ्गको बनाउनु पर्ने जस्तो खालको कुराहरू पनि।
हो। होइन, पछि त्यो कारणले समस्या देखियो भन्ने लाग्यो भने त त्यो गर्नु पर्ला, तर मलाई त्यो किन लाग्दैन भने अहिले हेर्नुहोस् न, हामीसँग परराष्ट्र मन्त्रालयसँग सम्बन्धित कर्मचारीहरू सबै परराष्ट्रको अलग्गै चाहिँ एउटा सेवा मार्फत जान्छन्, कानुनका सेवा मार्फत जान्छन्, निजामतीका अलग जान्छन्, संस्थानका अलग जान्छन्। त्यही ढङ्गले परराष्ट्रमा जाने सरकारी कर्मचारीहरूको जुन फर्मेट छ नि, या कि त्यहाँ खास गरी त्यो अलग्गै फर्मेट बनाएको कारण चाहिँ के हो भने त्यहाँ चाहिँ अन्तबाट निट एन्ड क्लिन भएका, भ्रष्टाचार कहिले पनि नगरेका, गोल्ड मेडल पाएका, होइन, ग्रिन कार्ड पाएका मात्र कर्मचारी गएर तिनले अरूलाई अनुसन्धान गरून् भन्ने मनसायले त्यो स्ट्रक्चर बनाइएको। समस्या कहाँ भइदियो भने कर्मचारीहरू पहिला अन्तबाट पैसा कमाउने, त्यहाँ गएर क्लिन चिट लिएर फेरि आफै हिँड्ने परिस्थिति नेपालमा सुरु भएको हुनाले यो प्रवृत्तिमा समस्या हो, स्ट्रक्चरमा होइन। प्रवृत्ति कहाँबाट समस्या भयो भने हाम्रा दलका नेताहरूबाट समस्या भयो। यहाँ मान्यज्यूहरू हुन्छ, मैले उहाँहरूको मानहानि गर्न खोजेको होइन, उहाँहरू नै त्यो प्रवृत्तिको विरुद्धमा हुनुहुन्छ। यद्यपि आफ्नै पार्टीमा भित्र भएका गलत कुराहरूको विरुद्धमा उहाँहरू लामो समय सङ्घर्ष गरिरहनु भएको छ। तर मलाई के लाग्छ भने लोकमान जस्तो प्रवृत्तिका मान्छे किन नियुक्ति भयो भन्दाखेरि हाम्रो दलको नेतृत्व त वास्तवमा समस्याग्रस्त रहेछ नि त। त्यहाँबाट सुधार गर्नको लागि लोकमानको यो प्रवृत्ति आउनै पर्थ्यो, यो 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 टुङ्गोमा लोकमानको इस्यु आउनै पर्थ्यो। यहाँले एउटा कुरो मान्यज्यू समक्ष राख्नु भएको थियो, गोविन्द केसीले धेरै पहिले इस्यु उठाउनु भएको थियो किन यत्रो ढिलो भन्ने कुरो। जिरोबाट सुरु हुन्छ, पानी 100 डिग्री पुग्न त पऱ्यो, जिरोबाट सुरुवात हुन्छ। गोविन्द केसीले यो विषयलाई उठान गरिदिनु भयो, जनताको कुरा बोलिदिनु भयो भन्ने कुरा आयो, बिस्तारै बिस्तारै त्यो कुरो बजारमा आयो, आउँदा आउँदै त्यसपछि त्यो 100 डिग्री चाहिँ बल्ल अस्ति पुगेर दर्ता भयो। अब यो उम्लिन्छ, उम्लिने भनेको पारित हुन्छ।
दर्शकहरू, हामी कुराकानी गरेका छौँ लोकमानसिंह कार्की प्रकरणकै विषयमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि लगाइएको महाभियोग प्रस्ताव, यसमा राजनीतिक दलहरूको भूमिका र यसले नेपाली राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र संविधान कार्यान्वयन लगायतका विषयमा यसको असर के हुन सक्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ र यसका कानुनी र यसका अन्य पाटोहरूको विषयमा पनि हामी छलफल गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ लोकमानसिंह कार्की प्रकरणको विषयमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि लगाइएको महाभियोग प्रस्ताव, यसमा दलहरूको धारणा र यसको कानुनी पाटो, यही विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गरेका छौँ। स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ, म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका सांसद दीपक प्रसाद कुइकेल, त्यस्तै नेकपा एमालेका सांसद बैजनाथ चौधरी र अधिवक्ता बसन्त बस्नेत हुनुहुन्छ। दीपकजी, अब यो अहिलेको यो घटनाक्रमको कन्क्लुजन अथवा यो घटनाक्रमको समाधान यसले का कारणले गर्दाखेरि अथवा यसको समाधान खोज्ने क्रममा कतै नेपालमा थप अर्को राजनीतिक अस्थिरता वा अर्को राजनीतिक सङ्कट आउने त होइन भन्ने खालका आशंका पनि छन् बजारमा। तपाईँले यसलाई त्यतातर्फ इङ्गित हुन खोजेको भन्ने रूपमा पनि बुझ्नु भएको छ कि अथवा यो सामान्य रूपमै सकिन्छ?
यो एउटा संवैधानिक आयोगको एउटा पदाधिकारीको विरुद्धको महाभियोग प्रस्ताव हो। हामीले त्यही गरी बुझ्नुपर्छ र त्यही गरी बुझाउनुपर्छ र व्यवहार पनि त्यही गरी गर्नुपर्छ। यसलाई मैले अघि नै भने, यसलाई अन्य राजनीतिक घटनाक्रमहरूलाई जोडेर हेर्ने गऱ्यौँ भने अर्को भुल हुन्छ।
त्यसले गर्दा यसलाई एउटा आयुक्तको विरुद्धको अविश्वास प्रस्ताव के यो महाभियोग प्रस्ताव हो। जो साथीहरूले प्रस्ताव पेश गर्नुभएको छ उहाँहरूले तथ्य र प्रमाणका आधारमा ती पेश गर्नुभएको छ र त्यसमा प्रमाण पुग्यो भने र उहाँले सफाई दिन सक्नु भएन भने उहाँ जानुहुन्छ। यदि उहाँले त्यो सफाई दिन सक्नुभयो भने उहाँ जानु हुँदैन। त्यसले गर्दा त्यही ढङ्गबाट हामीले बुझ्नुपर्छ। उहाँले यदि गलत गर्नुभएको छ भने उहाँ जानुहुन्छ, गलत गर्नुभएको छैन भने जानुहुन्न भन्ने ढङ्गबाट बुझ्नुपर्छ। यसले के छ भने यसले अन्य राजनीतिक परिघटनालाई, मैले अघि नै भने, अन्य राजनीतिक परिघटनालाई हामीले आकलन गरेर अरू ढङ्गबाट हामीहरूले के छ भनेदेखि यही समय हो, सबै चिजको के छ भनेदेखि अब 2/3 चाहिन्छ, सबै चिज मिल्नुपर्छ भन्ने मान्यतालाई अरू विषयवस्तुलाई जोड्न थाल्यौँ भने यसले अर्को घटनाहरू निम्त्याउँछ। त्यसले गर्दा यो विशुद्ध महाभियोग हो, एउटा व्यक्तिमाथिको महाभियोग हो। त्यसले गर्दा त्यो व्यक्तिमा त्यसलाई संस्थालाई पनि जोड्नु हुँदैन। संस्था निष्पक्ष संस्था हो, त्यो संस्थालाई पनि जोड्नु हुँदैन। मात्र के छ भने व्यक्तिको विरुद्ध आएको प्रस्ताव भएको नाताले
यो घटनाले अख्तियार कमजोर हुँदैन, कमजोर हुन्छ भन्ने आकलन पनि छ क्या।
मान्छेलाई लागेको छ के अघि नै मैले भने मान्छेलाई लागेको छ, अघि नै तपाईँले पनि उठाउनु भयो, राजनीतिक नेताहरूको फाइल खुल्दै थियो, त्यसले गर्दा उसलाई आयोग लाग्यो भन्ने यत्रतत्र चर्चा छ। त्यसले गर्दा त्यो चिज हुनु हुँदैन। मैले अघि नै भने के छ भनेदेखि त्यो एउटा विशुद्ध रूपमा एउटा व्यक्तिको विरुद्ध आएको हो। त्यसले गर्दाखेरि भोलि यदि कुनै नेताहरूको फाइल खोल्ने बित्तिकै यदि एक चौथाइ सांसदहरूले, पार्टीकै सांसदहरू हुन्छन्, उनीहरूले त्यहाँ महाभियोग लगाउने स्थिति आउने हो भने त त्यो अख्तियार अत्यन्त कमजोर हुन्छ, भ्रष्टाचार मौलाउन थाल्छ। त्यसले गर्दाखेरि त्यतातिर हामी जानै हुँदैन। त्यसले गर्दा यो त के छ भने विशुद्ध रूपको एउटा व्यक्ति उसको आचरण व्यवहारका कारणबाट जन्मेको इस्यु हो र त्यो सँगसँगै यसको अन्त हुन्छ। त्यसले अरू कतै पनि प्रभाव पार्न हुन्न भन्ने ढङ्गबाट नै हामी सबै लोकतन्त्र, जसले लोकतन्त्रप्रति विश्वास गर्छौँ, त्यसको मिडिया होस् अथवा नागरिक समाज होस् अथवा सांसदहरू हुन्, हामीले त्यसलाई त्यही विषयमा मात्रै सीमित राख्नुपर्छ। त्यसलाई अन्यत्रतिर हामी जोड्न खोज्यौँ भने यसले नकारात्मक प्रभावहरू पर्न सक्छ। त्यसले गर्दा त्यतातिर जोड्न खोज्नु हुँदैन, अन्यत्रतिर यसलाई जोड्नै हुँदैन। यो विशुद्ध यो अख्तियारको एउटा व्यक्ति विरुद्ध आएको प्रस्ताव हो। उसले उसकै कर्मका आधारमा, उसको आचरण र उसको व्यवहार र उसको कर्मका आधारमा यसलाई छिनोफानो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यो बुझ्यौँ भने कतैतिर असर गर्दैन। यदि त्योभन्दा अन्यत्र बुझ्न खोज्यौँ भने यसले सर्वत्र घाटा पुर्याउँछ।
बैजनाथजी, अब लोकमान सिंहले महाभियोगको प्रस्ताव सामना गरेर उहाँले आफ्नो कुराहरू राख्ने सफाइको मौका त पाउनुहुन्छ नि,
त्यो त प्रक्रियाभित्र छ।
छ होइन? उहाँले सफाइ दिने क्रममा उहाँको सफाइ चित्त बुझ्यो र महाभियोग प्रस्ताव विफल भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो छ, अब यो त 2/3बाट पारित गर्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ अब नेकपा एमाले
सफाइ चित्त बुझ्नु भयो भने के गर्नुहुन्छ तपाईँ?
चित्त बुझ्दो हुन्छ भन्ने कुरोमा म विश्वस्त छैन। किन भन्दाखेरि त्यो आचरणकै कारणले महाभियोग लगाउनु परेको र त्यो हामी सांसद भएको कारणले भनिरहेका छैनौँ, अब सडकले पनि अब त्यो कुरो भनिरहेको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब एउटा निर्णय गर्न बाँकी रहेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसको भित्र पनि यस्तो खालको प्रेसर डेभलप भएको छ कि अब नेपाली काङ्ग्रेसका नेतृत्व पङ्क्तिले त्यसलाई डिनाइ गर्न सक्दैन र त्यसलाई टोलरेट गर्न सक्दैन र त्यो निष्कर्षमा पुग्नै पर्छ। र अब मलाई के लाग्छ भने दुनियाँका कुनै ताकतले अब लोकमानसिंह कार्कीलाई अहिले जुन उहाँले गतिविधि गर्नुभयो र जुन विधिको शासनको खिलाफमा उहाँले जुन व्यवहार गर्नुभयो र विधिको शासन मान्ने जति नेपाली जनताले अब फेरि पनि लोकमानलाई सफाइ दिनुपर्छ भन्ने पक्षमा जनता छैन र त्यसको रेप्लिकेट चाहिँ अब संसदमा देखिन्छ। यद्यपि अब अहिले उहाँले अब खुलेर बोल्न सक्नु भएको छैन दीपक कोइकल मान्यज्यू, तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले पनि अब त्योभन्दा पर हटेर निर्णय गर्न सक्ला जस्तो मलाई लाग्दैन र त्यो पारित हुन्छ।
होइन, उहाँले दिएको सफाइ तपाईँलाई पनि चित्त बुझ्न सक्छ नि त, उहाँले सफाइको मौका त पाउनुहुन्छ।
सफाइको मौका पाउनुहुन्छ, उहाँले सफाइ पनि दिनुहोला, त्यसको बावजुद पनि अब यो पोलिटिकल हिसाबले अब गर्ने कुरा हो त्यो उसमा
यहाँ त कस्तो देखियो भने एउटा जस्तो तपाईँहरूले जुन यो त एउटा प्रस्ताव हो नि त, यो प्रस्ताव ल्याउने बित्तिकै कोही मान्छे त दोषी त भइहाल्दैन, यसका पनि पाटाहरू होलान् होइन? त्यस कारणले अलिक बढी चाहिँ बढी नै एग्रेसिभ रूपमा र एउटा प्रायोजित रूपमा आयो कि भन्ने खालको आशंका पनि भयो क्या त्यो कारणले। किनभने कसैलाई पनि सफाइको मौका त दिनुपर्छ नि त।
प्रायोजित पनि अनि होइन, सफाइको मौका त अब छँदैछ। अब त उहाँले भन्नु, उहाँ आफै दीपक मान्य दीपकजी आफै अब उपसमितिमा पनि हुनुहुन्छ होइन, उहाँहरू अब त्यसको बारेमा अब थुप्रै छलफल पनि गरिराख्नु भएको छ, त्यसको आफ्नो प्रक्रिया पनि छ।
उहाँले अहिलेसम्म हजुर हजुर
तर फेरि पनि महाभियोग पारित हुने भनेको पोलिटिकल हिसाबले 2/3 बहुमतबाट हो।
र अब बल्ल फर्स्ट डेको मैले 13 जनाको, म बाहिर थिएँ, म सदनमा त्यो दिन थिइनँ, 13 जनाको मात्रै कुराकानी सुन्न पाइयो। र अब 25 गतेदेखि फेरि ओपन हुन्छ मलाई लाग्छ, 2-3 दिन फेरि त्यसमा छलफल चल्छ। र अहिलेसम्म नाम लेखाउनेहरू जसको जसको नाम दर्ज भएका छन् त्यहाँ बोल्नेमा, बोल्न पाउनुपर्छ भन्नेमा सबैले लगभग चाहिँ अब लोकमान सिंह अब हट्नुपर्छ अथवा महाअभियोग पारित हुनुपर्छ भन्ने पक्षका नै मैले देखिरहेको छु। र यो सबै सिनारीले त्यसमा कुनै यो पार्टी वा त्यो पार्टीको कुरो छैन। त्यसो भएको हुनाले चाहिँ अब यो यसपालि विधिको शासनको पक्षमा संसद छ, सडक छ, आम जनता छ र विधिको शासन कायम हुनुपर्छ भन्ने कुरो पारित हुन्छ।
यो घटनाक्रमले इन्स्टिट्युसन बलियो हुँदै जान्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम बलियो बलियो हुनैपर्छ, हुनैपर्छ,
होइन, हुनुपर्छ भन्ने कुरा त हो, तर हुन्छ त?
हुन्छ हुन्छ हुन्छ।
यो घटनाक्रमले बलियो हुन्छ भन्ने लाग्छ?
यो लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउँदैमा अथवा त्यो पारित हुँदैमा अब कोही थर्कमान हुनुपर्ने, डराउनु पर्ने अथवा राजनीतिक भ्रष्टाचार मौलाउनु पर्ने, राजनीतिक पदमा गइसकेपछि जे पनि गर्न हुने भन्ने कुरो कसले छुट दिन सक्छ? नेपाली जनता छैनन् वाचडगको रूपमा बाहिरबाट अब त्यो त छिसिक्क कसैले केही गर्दैमा त्यहाँ त आवाज त उठिहाल्छ नि। त्यसो भएको हुनाले त्यसमा भोलि नियुक्त हुने प्रमुख आयुक्त यो केसबाट प्रभावित हुनु हुँदैन अथवा यो कारणले गर्दाखेरि अब त राजनीतिक दललाई त केही छुनै सकिन्न भन्ने कुरो त्यो मनोभावना राख्नु हुँदैन। र यो केसले त झनै झनै चाहिँ अख्तियार झन् बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। र संस्थागत हिसाबले त्यो पवित्र पनि हुनुपर्छ, जनताको आस्था मतलब पोजिटिभ आस्थाको हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने मलाई लाग्छ।
बसन्तजी, अब यो अख्तियारको यो अहिलेको घटनाक्रमको यसको इन्डिङ त अब एउटा प्रोसेसबाट होला होइन, त्यसको प्रोसेसको इन्डिङ हुने क्रममा यसको प्रक्रियागत हिसाबले, यसको जसो संसदमा प्रक्रियाको हिसाबले र यसको कानुनी प्रक्रियाको हिसाबले यसको टेन्टेटिभ टाइम लाग्ने कति जति हुनसक्छ, के हुनसक्छ भन्ने कुरा।
यो मोड्युलमा भर पर्छ। जस्तै अहिले महाअभियोग समिति जुन बनाइएको छ, महाअभियोग समितिले आफ्ना कार्यतालिकाहरू जस्तै अब अभियुक्त बनाएको व्यक्तिलाई सिधै बलात् रूपमा कारवाही गरिहाल्ने कुरो पनि भएन। अनि अदालतको रूपमा अहिले संसद रहेको छ, त्यो संसद चाहिँ अदालत हो क्या एकछिनको लागि। र हामीले के कुरोबाट बुझ्नु पर्यो भने अहिले पटक पटक हामीले एउटा कुरो सोधिरहेका छौँ, लोकमान सिंह कार्कीको यो अहिलेको जुन संविधान संसदीय प्रक्रियाबाट उनका जागिर कन्टिन्यू हुने कि स्टे हुने भन्ने मात्रै प्रोसेस हो है। उनी जागिरे हुन्, उनी यो देशको मठाधीश होइन, उनी यो देशको ठालु पनि होइन, हैकम पनि होइनन्। उनी चाहिँ यो कार्यपालिका, न्यायपालिका र यो जुन हाम्रो चाहिँ व्यवस्थापिका छ नि, यो तिनटैभन्दा माथि पनि होइनन्, उनी जागिरे हुन्। तपाईँले निजामती कर्मचारीले जागिर खायो भने निजामती ऐन अन्तर्गत खान्छन्, न्याय सेवाले न्याय अन्तर्गत खान्छन्, अब हामी सञ्चारकर्मीले आफ्नो ढङ्गले खान्छौँ, अर्को उनी संवैधानिक कर्मचारी हुन्, उनका नियुक्ति संविधानको धारा 238 अन्तर्गत हामीले गरियो होइन। अब संविधानको धारा 238 अन्तर्गत नियुक्ति गरिसकेपछि उनको पदावधिसम्म उनी जागिर खान्छन्, पदावधिभित्र कर्मचारीको आचरणभित्र बसेनन् भने उनलाई टर्मिनेट गरिन्छ भने त्यो आचरणभन्दा टर्मिनेट गर्ने व्यवस्था फेरि संविधानले गरेको छ धारा 101 ले। अनि त्यो टर्मिनेट गर्नको लागि कानुन र संविधानको उल्लङ्घन गरेको हुनुपर्छ भन्ने व्यवस्था सहितको व्यवस्था अन्तर्गत चाहिँ उनका जागिरका बारेमा छलफल हुँदैछ। अदालत संसद हो। अब यहाँले प्रक्रियाको कुरा गर्नुभयो, समितिले तय गर्ने कार्यतालिकाले लगभग 1.5 महिनादेखि 2 महिनाको अवधि लाग्छ, उहाँहरूले कसरी त्यसले ल्याउनुहुन्छ। अब के छ भने हामी समिति आफैमा पनि स्वतन्त्र छ भनेर म विश्वास गर्छु, किनकि मेरो सार्वभौम सांसद हो, मान्यज्यू दुईजना यहाँहरू हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि हामीसँग कतिपय फ्लेक्सिबिलिटीहरू छन् नेपालमा। हामी कहीँ कथम कदाइ कतिपय मान्यहरू अर्थात् हामी राजनीतिक दलका सांसदहरूले पनि के सोचिरहेका छौँ भने महाअभियोगको प्रस्ताव पारित हुने लगभग पक्का हो, अर्थात् यो मान्छेले टिकाउन सकिन्न भने बरु राजीनामा दिएर पठाउन त, सेफ ल्यान्डिङ त्यहाँबाट पनि गरौँ, उसलाई महाअभियोग लगाएर उसलाई एउटा चाहिँ दाग पनि नगरौँ, प्रब्लम पनि सेट होस् भन्ने एउटातिर पनि सेफ ल्यान्डिङ खोज्ने प्रक्रिया भइरहेछ। खास गरी इन्टरनेसनल दबाब पनि त्यो छ भनेर इन्डियन एम्बेसडरले सिधै बोले भन्ने कुरा पनि मिडियामा आयो, जुन कुरो हाम्रो सार्वभौम सत्तामाथिको ठाडो हस्तक्षेप पनि हो। म के भन्छु भने यदि हामीले त्यो फ्लेक्सिबल वेलाई अवलम्बन गरेर अलिकति प्रक्रिया लम्ब्याएर 2 महिना 2.25 महिना गऱ्यौँ भने पनि प्रक्रियाले चाहिँ महाअभियोगलाई अवरुद्ध गर्न चाहिँ सक्दैन, लम्बिने मात्रै हो। तर कुरो के हो भने राजीनामा दिँदैमा फेरि उनलाई पूर्ण रूपमा सफाइ दिन सकिँदैन। उनले कमाएका पैसा, उनले विगतमा कहाँ कहाँ के के गरेर कहाँ कहाँ सम्पत्ति राखेका छन् ती कुराहरू अनि सफाइ पाउलान्, उनले भ्रष्टाचार गरे कमाए भन्ने होइन, उनले गरेका अन्य आचरणका कुराहरू छन्, ती सबैका बारेमा पनि पुनः अर्को मुद्दा चाहिँ अगाडि बढेर न्यायालयले निर्णय गर्नुपर्छ र त्यो कुरा चाहिँ न्यायालयले भोलि गर्ने निर्णयहरू त्यहाँ ओपन छन्, अहिलेको महाअभियोगले रोक्दैन। एक दोस्रो कुरो, अघि एउटा मान्यज्यूहरूले नै एउटा कुरो उठाउनु भयो, यहाँहरूको नै जिज्ञासा छ, खास गरी मान्य दीपक कुइकेलज्यूको एउटा भनाइसँग म पुरै सहमत के छु भने राजनीतिक पोलिटिकल प्रोसेसलाई यो महाअभियोगसँग जोडिनु हुँदैन। खास गरी सञ्चारकर्मी साथीहरूले यो कुराबाट यो नेक्सस छ नि, यसलाई डिफ्रेन्सिएट गरिदिनुपर्छ।
सत्ता समीकरण प्रतिपक्ष या चाहिँ सत्तापक्ष भन्ने कुरा र महाभियोग प्रक्रिया फरक हो। एउटा जागिरेको जागिर कन्टिन्यू गरी नगर्ने मान्ने प्रोसेस हो, यसले यतापट्टि असर गर्नु हुँदैन भन्छु म एउटा नागरिकको हैसियतले, एउटा कानुनको विद्यार्थी हैसियतले। अर्को कुरो, भ्रष्टहरू त बडा रमाएर भोजान थाले क्या हो भन्ने कुरो यहाँले जुन जिज्ञासा गर्नुभयो नि, होइन। यदि लोकमान सिंह जस्तो मान्छे जो चाहिँ ठुला ठुला भ्रष्टाचारीलाई काखी च्यापेर एकातिर माया गरेर राख्ने, जोगाइदिने, अलिकति सानाहरूलाई तर्साउने, ठुला मध्ये काखी च्यापेको मध्ये निउ खोज्न थाल्यो भने पत्रकार सम्मेलन गरेर चाहिँ देखाइदिन्छु भोलि भनेर फेरि साइजमा ल्याउने काम गर्दै गरेका थिए। उहाँलाई बाहिर निकालेको खण्डमा अख्तियार कमजोर हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। एउटा भण्डारबाट तपाईँ कुहिएको आलु निकाल्दैमा सबै आलु कुहिन्छ र जोगिन्छ नि। त्यो कारणले गर्दा यदि यस्ता खाले क्यारेक्टरका मान्छे अख्तियारबाट बाहिर निकाल्दा अख्तियार झनै बलियो हुन्छ, एक राजनीतिक प्रोसेसमा जोड्नुहुन्न। अर्को कुरो, भ्रष्टहरू सचेत, अब लोकमान सिंहबाट हिजो तिमीहरू जोगिएका छौ भने अब सचेत है, अब अख्तियार राम्रो आउँदैछ, लोकमान प्रवृत्ति त्यहाँबाट अन्त्य हुँदैछ र अहिले भएका आयुक्तहरूले राम्रोसँग काम गर्यो भने यिनलाई कन्टिन्यू गरेर अरू को को थप्ने त्यो पनि थप्न सक्छ राज्यले। होइन भने यिनीमा समस्या छ भने यो पनि भोलि चेन्ज हुन सक्छन् र अख्तियारलाई अत्यन्त चुस्त, अत्यन्त दुरुस्त र संवैधानिक प्रोसेसबाट अगाडि बढाएर साँच्चै भ्रष्टाचारमा लिप्त भएका फाइलहरू ओपन छन् भने त्यो कन्टिन्यू गर्नुपर्छ। त्यो त हाम्रो चाहिँ के हो भने अख्तियारले साँच्चै लोकमान सिंहले भ्रष्टाचार गरेका नेता, कार्यकर्ता होइन, राजनीतिक कर्मी सबैका फाइल ओपनै गर्न लागेका कारणले गर्दा भएको हो भने त त्यो त झनै अब ओपन हुनुपर्छ र उहाँहरू टेस्टेड हुनु पर्यो। राजनीतिक दलका प्रमुखहरू, सांसदहरू, मन्त्रीहरू सबैजना टेस्टेड हुनु पर्यो। र अहिले हामीले भन्यौँ यदि अख्तियारले मुद्दा चलाउनु भनेको फेरि पनि अभियुक्त होइन, हामीले सञ्चार मिडियाबाट त्यो ढङ्गले लानुपर्छ। मुद्दा चलाइसकेपछि सफाइ पाएर आउनु न त यदि टेस्ट हो भने। त्यो भावनाले ओपन भएका फाइल पनि बन्द नहुन्, मेरो एउटा आग्रह। अनि भ्रष्टाचारीहरूले भोलि चाहिँ होइन लोकमान चाहिँ एउटा चाहिँ भ्रष्टाचार विरोधी मसियाको रूपमा प्रस्तुत गरेको छ, त्यो गलत हो। लोकमान सिंह गइसकेपछि अब हामी त खुलेआम रूपमा भ्रष्टाचार गर्न पाउने भयो भएर भोज खान्छन् भने त्यो भोलिदेखि बन्द गर्नुहोस्, त्यो हुँदैन। अब अख्तियारलाई लोकमान सिंहलाई आउट गरिसकेपछि त्यो अझै चुस्त बनाउने प्रक्रियामा हामी अगाडि बढाएका छौँ। 2 वर्ष, 5 वर्ष, 10 वर्ष कति लाग्ला र अन्तत अख्तियार भनेको एउटा यस्तो इन्स्टिट्युसन हुन्छ कि अख्तियारको एउटा सामान्य कर्मचारी आउन साथ पनि मान्छेहरू सजग हुने परिस्थिति होइन, यसले त मलाई जोगाउँछ भन्ने सजग हुने परिस्थिति आउँछ।
त्यो परिस्थिति त अहिले पनि बन्दै थियो गएको थियो नि एउटा तहमा, त्यसको डर त थियो नि त होइन?
होइन, त्यो हामी भ्रममा बाँचिरहेको छौँ। लोकमान सिंहको कारणले त्यो भएको होइन कि अझै भ्रष्टहरू चाहिँ त्यहाँ समीपमा गएर जोगिने चाहिँ एउटा वातावरण बनिरहेको थियो।
बैजनाथजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
हजुर,
यो प्रोसेसको इन्डिङ कसरी हुनुपर्छ र अहिलेको पोलिटिकल कन्सेन्सस छ, हामीलाई धेरै कुराहरू गर्न बाँकी छ, त्यस कारणले कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई कन्क्लुजनमा?
होइन, अब त्यसको प्रक्रिया छँदैछ। अब संसद भन्नुभयो नि बसन्तजीले, अझ यसको 1.5 महिना एक त समय पनि छ, त्यसका विभिन्न प्रक्रियाहरू पार गर्दै गर्दै गएर अनि त्यसपछि बल्ल मतदानको प्रक्रियामा जाने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब यो आफ्नो प्रक्रिया अगाडि बढी पनि रहेको छ र अब यता एउटा नेसनल हिसाबले पनि अब विभिन्न तह तबका विद्यार्थीदेखि लिएर अब नागरिक समाज यी सारा चाहिँ एक खालको एउटा आफ्नो कन्सेन्ट सिर्जना पनि भइरहेको छ। र मलाई लाग्छ अहिले अब नेपाली जे जनमत हो नि त्यो जनमत ठिक छ है। कहिलेकाहीँ त्यो जनमत को परिणाम चाहिँ फरक देखिन्छ, तर यसपालि जुन जनमत आइरहेको छ त्यो त्यही अनुसार नै परिणाम आउँछ भन्ने
नेपालमा फेरि राजनीतिक दलहरू आफ्नो पक्षमा आफूले गर्न लागेको कामलाई जनमतमा ढालिदिने बानी छ क्या फेरि एउटा।
होइन। यो कुनै नेकपा एमालेको अभिष्ट भन्नु मलाई लाग्दैन। अब
होइन, यो हरेकले त्यसो भने जनताको, यो जनताको चाहना हो भने अनि राजनीतिक दलले आफ्नो गर्न लागेको चिज चाहिँ पुरा गर्ने खालको चलन चाहिँ छ क्या नेपालमा
मतलब अब यो सङ्क्रमणकालीन स्थितिमा एउटा नयाँ खालको परिवेशमा नयाँ खालको सोच चिन्तन अब अगाडि बढ्नुपर्छ भन्ने कुराकै कन्सेन्ट हो जस्तो लाग्छ है। अहिलेको जनमत त्यो हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब तपाईँले भन्नुभयो भने अब कसरी यसलाई इन्डिङ गर्नुपर्छ भन्दाखेरि जे जनमत हो त्यो जनमतको इच्छा अनुसार संसदले त्यो अन्तिम प्रक्रियामा पुर्याउनुपर्छ।
भन्ने नै हो। बसन्तजी, के छ यसको कन्क्लुजन के हुन्छ भन्ने लाग्छ तपाईँलाई? एक लाइनमा छोटोमा भनिदिनुहोस्।
होइन, म एउटा कुरो अझै पनि म एउटा नागरिक हैसियतले के कुरो आशंकित छु भने यो महाभियोगको अन्तिम टुङ्गोमा पुग्नुभन्दा पहिले नै कहीँ राजीनामा दिएर उसलाई फेरि क्लिन चिट 2064 सालमा क्याबिनेटले चाहिँ कारवाही गर्ने भनेर सिफारिस गर्यो होइन, 65 सालमा उहाँलाई राजीनामा दिएर क्लिन बनाएर अख्तियारको प्रमुख बनाइयो नि, पछि फेरि त्यो मौका बाँकी राख्नको लागि महाभियोगभन्दा पहिले राजीनामा दिन लगाउने र उहाँलाई फेरि भोलि कहीँ नियुक्त गर्नको लागि ठाउँ बाँकी राखेर गर्ने एउटा खतरा कायमै छ भन्ने मलाई लाग्छ। त्यो खतराबाट मान्यज्यूहरूले पनि के कुरो चाहिँ सजग रहनु पर्यो भने यदि उनी ठिक छन् भने महाभियोगबाट उहाँहरूले महाभियोग पारित नगराएर उहाँलाई ठिक भएर पठाइदिनु, त्यसपछि के हुन्छ त्यसपछि देखा जाएगा। कोर्टमा मुद्दा छ, थप मुद्दा कति पर्छन् उहाँले फेस गर्न सक्नु सक्नु त्यो त्यसपछि कुरा हो। होइन भने महाभियोगको प्रस्तावको टुङ्गोमा पुगेर संसदमा छलफल भइसकेपछि यो पारित हुनुपर्छ भन्ने जनमत भएको हुनाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि जनमत अनुसारको चाहिँ निर्णय काङ्ग्रेसले गर्छ भनिसक्नु भएको छ। माओवादी र एमाले निर्णय गरिसकेका छ। भनिसकेपछि अब काङ्ग्रेसले तत्काल निर्णय किन गरेन होला भन्ने मलाई लाग्छ भने काङ्ग्रेस भनेको अलिकति जिम्मेवार पार्टी पनि हो, होइन? यद्यपि माओवादी र एमाले जिम्मेवार होइनन् भन्ने होइन मैले, उहाँहरू त अब गई मुभमा गइ नै सक्नुभयो। तर अघि मान्य दिपक मान्यज्यूले भन्नुभएको कुरासँग म के सहमत होइन, काङ्ग्रेसले अहिले निर्णय गर्नु भनेको त महाभियोग पारित भइसक्यो नि त। त्यो कारणले गर्दा छलफल ओपन गरिदिउँ, कन्टिन्यू गरौँ भन्ने हाम्रो मनसाय हो भन्ने कुराले पनि के देखियो भने ओपन छलफल ओपन गरौँ, राम्रा नराम्रो कुराहरू आउन् र अन्तमा जनमत अनुसारको डिसिजन हामीले गर्छौँ भनेर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने हुनाले जनमत अनुसारको निर्णय भनेको अहिले महाभियोग पारित नै हो। महाभियोग यसरी अहिले पारित भएन भने भोलि हजारौँ भ्रष्टहरू भयङ्कर खुसी हुनेछन्, किनभने अब त्यत्रो ठुलो स्क्यान्डल हुँदा पनि महाभियोग पारित गर्न सकिन्न, यो देशका सांसदहरू अकर्मेन्ट हुन्छन् भने
तपाईँले त्यसो भनिरहनु भएको छ। अस्ति एक दिन एकजना भ्रष्टाचार विरुद्धकै अभियन्तासँग मैले कुराकानी गरेको थिएँ, उहाँले चाहिँ के भन्नु भने अब भ्रष्टाचारीहरू चाहिँ पार्टी गरेर रमाएर बस्ने दिन आयो भन्नुभयो, तपाईँले भ्रष्टहरू।
होइन। त्यो त्यस्तो छ, लोकमानको इन्टरनल क्यारेक्टर थाहा नपाउँदाखेरि मान्छेहरू त्यो भ्रममा बाँच्छन्, उहाँहरूको पनि त्यति गल्ती होइन होला।
हस् बसन्तजी, दिपकजी, अब यो कार्यक्रमको हामी अन्तिम चरणमा पनि छौँ, यो प्रोसेसको कन्क्लुजन कसरी हुनुपर्छ र कसरी हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मैले अघि नै भनिसकेँ, यो संसदमा प्रवेश गरेको छ।
छोटोमा भनिदिनुहोस्।
संसदमा 25 गतेदेखि छलफल फेरि सुरु हुन्छ। छलफल सुरु भइसकेपछि त्यो छलफल अन्त्य भइसकेपछि यो प्रस्ताव, जो प्रस्ताव त्यहाँ राखेको छ त्यो छानबिन समितिमा जान्छ। छानबिन समितिले सफाइ पेस गर्ने मौका दिन्छ। संविधानले नै 7 दिनभित्र सफाइ पेस गर्ने मौका दिनुपर्छ भनेको छ। 7 दिनभित्र उहाँले आएर सफाइ पेस गर्नुहुन्छ। त्यो सफाइका आधार र प्रस्तावकको प्रस्तावका आधारमा छानबिन समितिले रिपोर्ट पेस गर्छ। रिपोर्ट पेस गरिसकेपछि संसदमा त्यसको मतदान हुन्छ। त्यो मतदानबाट यसको छिनोफानो हुन्छ। त्यसले गर्दा मैले अघि नै भने यसमा त्यो प्रक्रियासम्म लाग्दाखेरि 1-1.5 महिनाको समय लाग्न सक्छ र त्यो बिचमा राजीनामाको कुरो पनि आयो। राजीनामा विशुद्ध व्यक्तिको अधिकारको विषय रह्यो। त्यसले गर्दाखेरि त्यो स्थितिमा गयो भने अर्को प्रक्रिया हुन सक्ला, नत्र भने के छ भनेदेखि एउटा यो संवैधानिक प्रक्रियाका आधारमा संसदीयमा गइसकेपछि संसदको विशेष अधिकारभित्र यो गइसकेको छ। त्यसले गर्दा संसदले यसलाई लजिकल इन्डमा पुर्याउँछ र त्यही आधारमा मतदान भएर यो टुङ्गिन्छ। यो टुङ्गिँदाखेरि कसरी टुङ्गिन्छ भन्ने बारेमा मैले अघि नै भने एउटा के छ भनेदेखि लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको निर्णयमा यसको निर्भर छ। नेपाली कङ्ग्रेसले यसलाई पक्षमा निर्णय गर्ने अथवा विपक्षमा गर्ने, त्यसको आधार भनेको तथ्य, प्रमाण र जनमत नै हो। तथ्य प्रमाणका आधारमा त्यो यदि गलत देखिएको, लोकमानले गरेको गलतै प्रमाणित हुन्छ भने नेपाली कङ्ग्रेसले त्यो ढङ्गबाट निर्णय गर्छ। यदि प्रमाणित हुन सक्दैन भने नेपाली कङ्ग्रेसले त्यही ढङ्गबाट निर्णय गर्छ। त्यसैमा डिपेन्ड रहेको छ र यसलाई चाहिँ त्यत्तिकै मात्रै यसलाई चाहिँ अरू प्रसङ्गसँग, राजनीतिक अरू प्रसङ्गसँग नजोडिकन त्यही एउटा यो महाभियोगको प्रसङ्ग मात्रै हो भनेर लिएर जाँदाखेरि यसले के छ भने अन्यत्रतिर चाहिँ यसको छिटाहरू पर्न जाँदा, यसको गलत छिटाहरू पर्न जाँदैनन्। सकारात्मक पक्ष त हामीलाई संविधान संशोधन गर्नका लागि, हाम्रो पार्टीहरू मिलाउनका लागि कुनै व्यक्ति चाहिँदैन कि कुनै व्यक्तिको झगडा परेर हामी मिल्यौँ त्यो गलत हो। अब अहिले उठेको छ संविधानको कुरो उठेको छ, अरू स्थानीय चुनावको कुरो उठेको छ। मलाई कहिलेकाहीँ नेताहरूको त्यो सुन्दाखेरि अत्यन्त अचम्म लाग्छ कि हामीलाई मिलाइदिनका लागि अरू प्रसङ्ग चाहिँदैन नि। हामी मिल्नका लागि, हाम्रा पार्टीहरू मिल्नका लागि कुनै अर्को घटना चाहिँदैन। त्यसले गर्दाखेरि जतिसुकै हाम्रो नेताहरू त्याग तपस्या समर्पण गर्दा गर्दै पनि केही न केही कमजोरी उहाँहरूमा अझ पनि देखिरहेको छ। त्यसले गर्दाखेरि हामी संविधान संशोधन पनि आवश्यकता र औचित्यको आधारमा हुने हो। निर्वाचन हाम्रो आवश्यकता हो। जनताको स्थानीय निर्वाचन, संसदीय निर्वाचन, प्रदेशको निर्वाचन संवैधानिक आवश्यकता र जनताको आवश्यकता विषय हो। त्यो चाहिँ हाम्रो आवश्यकताको विषय हो। तर त्यो चिज गर्नका लागि अरू कसैले मिलाइदिनु पर्दैन कि हामी आफै राजनीतिक पार्टीहरू त्यसका लागि त्यही ढङ्गको समझदारी गर्न हामी त सक्छौँ। यो महाभियोगको प्रश्न चाहिँ तथ्य र प्रमाणका आधारमा टुङ्गिन्छ र संविधान संशोधन पनि औचित्य र आवश्यकताका आधारमा टुङ्गिनुपर्छ। यसलाई फरक फरक ढङ्गबाट हामीले हेर्नुपर्छ र फरक फरक ढङ्गबाट हामी सहमतिमा पुग्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्कीमाथि लगाइएको महाभियोग प्रस्ताव र यसको राजनीतिक रङ र यसले तरङ्गित नेपाली राष्ट्रिय राजनीति र यसमा दलहरूको भूमिका र यसको कानुनी पाटो। आज हामीले यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद दीपक प्रसाद कुइकेल, त्यस्तै नेकपा एमालेका सांसद बैजनाथ चौधरी र अधिवक्ता बसन्त बस्नेत हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। जाँदा जाँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।
नेपाल अधिराज्यको संविधान 2047 को धारा 97 अनुसार सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्ने निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको थियो, जुन आयोग संवैधानिक अङ्ग पनि हो। अख्तियारले आफ्नो कार्यक्षेत्रभित्र रहेर भ्रष्टाचार गरेको पाइएमा जुनसुकै व्यक्तिमाथि अनुसन्धान गर्न सक्छ। तर निलम्बित अख्तियार प्रमुख आयुक्त लोकमानसिंह कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर भएको व्याख्या पनि हुन थालेको देखिन्छ। नेपाली काङ्ग्रेसका सांसद जगदीश्वर नरसिंह केसीले अख्तियार आवश्यकता भन्दा बलियो हुन खोजेकाले यस्तो प्रश्न उठेको बताउनुहुन्छ।
अख्तियार आवश्यकताभन्दा बढी बलियोको, आवश्यकताभन्दा बढी, आफ्नो टिओआरभन्दा बढी, निर्देशिका भन्दा बढी, किनभने अख्तियारलाई सर्वोच्च अदालतले पत्रकारिता अख्तियार सर्वोच्च अदालतको पत्र बुझ्दैन, संसदले बोलाउँदा अख्तियार संसदमा प्रवेश गर्दैन। अख्तियार अनुसन्धान आयोग कसैलाई पनि नटेर्ने, संविधानभन्दा माथि जस्तो देशको समानान्तर सरकार हो कि भन्ने भान। यो देशको प्रधानमन्त्री प्रचण्डको आदेश अहिले कसैले टेर्नेवाला छैन, तर लोकमान सिंहको आदेश टेर्नेलाई मान्नुपर्ने अवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक अङ्ग भएकाले आयोगले संविधानलाई अक्षरंश पालना गर्नुपर्ने हुन्छ। तर संविधानलाई नमान्ने, सर्वोच्च अदालत जस्तो न्यायालयलाई नमान्ने हो भने आयोगमाथि प्रश्न उठ्नु पनि स्वाभाविक हो। मुलुकमा मौलाउँदै गएको भ्रष्टाचारलाई नियन्त्रण गर्न अख्तियार स्वतन्त्र छ। अख्तियारको क्षेत्राधिकार मिचेर आफ्नो हित अनुकूल अघि बढेकाले अख्तियार कमजोर भएको कतिपयको विश्लेषण छ। नेकपा माओवादी केन्द्रका सांसद श्यामकुमार श्रेष्ठले संसदमा महाभियोग दर्ता हुनुले अख्तियार कमजोर हुन्छ भन्नेमा कुनै सत्यता नरहेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था त्यो कमजोर हुँदैन, कमजोर छैन। कमजोर बनाइने नियतमा कसैले त्यस्तो खालको सोचेको छ भने त्यो चाहिँ राम्रो कुरा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तलाई महाअभियोगको प्रस्ताव सदनमा प्रस्तुत गर्ने बित्तिकै, प्रवेश हुने बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर हुन्छ भन्ने कुराको मानसिकताबाट मुक्त हुनुपर्दछ।
मौलाएको भ्रष्टाचार र बेथितिलाई निर्मूल पार्न अख्तियारलाई बलियो निकायको रूपमा स्थापित गर्नुपर्छ। अख्तियारले पनि आफ्नो कार्यक्षेत्रभित्र रहेर स्वतन्त्र रूपमा भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई कारबाही गर्न पाउनुपर्छ। अनि मात्र मूल समस्याको रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ विनय कुमार, काठमाडौँ।
महाअभियोगको छलफल रोकेर के गर्दैछन् दलहरू? लोकमानसिंह कार्की एक, विरोधमा छन् अनेक। किन बोल्दैनन् कार्की? आजको सन्दर्भ।